सम्पूर्ण अतिथिगणहरूमा हामी हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्न चाहन्छौँ। मादी गाउँपालिकाको नीति कार्यक्रम तथा बजेटको सार्वजनिकरण समारोहको सभा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हाम्रो गाउँपालिकाका आदरणीय अध्यक्ष श्रीमान श्री वेदबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो मादी गाउँपालिकाको एउटा ऐतिहासिक समारोह, मादी गाउँपालिकाको भाग्य र भविष्यको रेखाचित्र कोर्ने समारोह र मादी स्थानीय सरकारको रूपमा रहेको सरकारले आफूले अगाडि सारेका कार्यक्रमहरूको जनताको अगाडि यी कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि अगाडि बढाएको कार्यक्रमको आज प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हाम्रो प्रदेश गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यूलाई म हार्दिक अपिल गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै रूपमा म हाम्रो गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूको धर्मपत्नी तथा हाम्रो छिमेकी जिल्ला लमजुङ जिल्लाको कोलासोथार गाउँपालिकाको आदरणीय उपाध्यक्ष श्री मुनि कुमारी गुरुङज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस क्षेत्रको प्रतिनिधि एवं गण्डकी प्रदेश सभा सदस्य हाम्रा आदरणीय अभिभावक श्री गण्डकी प्रदेश सभाका सदस्य माननीय श्री मनबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो गण्डकी प्रदेशका माननीय सदस्य आदरणीय श्री गायत्री गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि उहाँ हुन त उपस्थित हुनुहुन्न, हाम्रो आजको मादी जन्मभूमि पुरस्कारको व्यक्तित्व पनि हुनुहुन्थ्यो, यो क्षेत्रको गौरव नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति माननीय प्राध्यापक डाक्टर जगमान गुरुङज्यूलाई मैले अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो जिल्ला कास्की जिल्ला समन्वय समितिका प्रमुख आदरणीय श्री बैनबहादुर छेत्री अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो जिल्ला समन्वय समिति प्रमुखका धर्मपत्नी श्री देवी केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म हाम्रो गाउँपालिकाका आदरणीय उपाध्यक्ष तथा बजेट तथा स्रोत समितिका आदरणीय अध्यक्ष एवं न्यायिक समितिका संयोजक श्री विष्णुमाया आचार्य पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म आसन ग्रहणकै क्रममा अब अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी जिल्ला पार्टीको तर्फबाट प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट, नेपाली काङ्ग्रेस जिल्ला पार्टीको तर्फबाट श्री पदम प्रसाद पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट श्री पदम प्रसाद पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट पार्टी सभापति श्री कृष्ण केसीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्री कृष्णराज दाहालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नम्बर 9 का वडा अध्यक्ष श्री तोरणबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि म हाम्रो गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री कुलप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै लागि म हाम्रो गाउँपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री मित्रबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै लागि वडा नम्बर 12 का वडा अध्यक्ष श्री चित्रबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटीका सदस्यज्यूहरू मेरो सूचनामा जानकारीमा भए जति यहाँ अलि धेरैजना हुनुहुन्छ भन्ने छ। सबैजनालाई मैले एकमुष्ट मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गाउँ कार्यपालिका सदस्य श्री कल्पना गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य श्री लोककुमारी घरतीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य श्री विष्णु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य श्री विष्णु सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री रणबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु र गाउँ कार्यपालिका सदस्य श्री बिमाया नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका बेलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विभिन्न राजनीतिक दल विभिन्न तह तबकामा रहनुभएका महानुभावहरू, म अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रतिनिधि श्री उत्सव नेउपानेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नौलो घुम्ती नेपालका प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोपिला नेपालका प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध आसन ग्रहण गर्दछु। म क्षमा याचन गर्न चाहन्छु। मैले मेरो अगाडि नै भएको हाम्रो आदरणीय व्यक्तित्व कास्की जिल्लाको मैले अगाडि नै उद्घोष गर्नु पर्थ्यो। कास्की जिल्लाको जिल्ला समन्वय समिति सदस्य आदरणीय श्री बृहस्पति सापकोटाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सर मञ्चमा नै आइदिनु होला। त्यसै गरी आसन ग्रहणकै क्रममा याङ्जाकोट पोखरा समाजका अध्यक्ष सुबेदार श्री चन्द्रबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तारगाङ पोखरा सम्पर्क समाजका अध्यक्ष श्री बलराम सापकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि विद्यार्थी नेता श्री क्षितिज सापकोटाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विद्यालय व्यवस्थापन समितिका विभिन्न अध्यक्षहरू र ध्रुव माविको व्यवस्थापन समितिका अध्यक्ष श्री बुद्धिराज सापकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थानीय विद्यालय व्यवस्थापन समितिका प्रज्यूहरू, बुद्धिजीवीहरू, निजी क्षेत्र सम्पूर्ण विद्यालयका प्रज्यूहरूलाई म मादी गाउँपालिका स्थित सम्पूर्ण विद्यालयका गुरुवर्गहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्धिजीवी, निजी क्षेत्र, नागरिक समाजका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। म आमा समूहका अध्यक्षका प्रतिनिधिहरू ताङतिङ आमा समूहको अध्यक्षलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। डाँडा गाउँ आमा समूहका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गैरी गाउँ आमा समूहका अध्यक्षलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। म हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अरू अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानमा सरिक भइदिनु। पूर्ण शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण महानुभावहरूलाई यथास्थानबाट उठेर मौन धारणमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद सम्पूर्ण महानुभावहरूमा।
हाम्रो गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री विष्णुमाया आचार्य पौडेलज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद। नीति तथा कार्यक्रम तथा बजेट सार्वजनिकीकरण समारोहका तथा यो भव्य र सभ्य समारोहका सभाध्यक्ष मादी गाउँपालिकाका प्रमुख वेदबहादुर गुरुङज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, विशेष अतिथि गण्डकी प्रदेशका माननीय द्वय श्री मनबहादुर गुरुङज्यू, साथै गायत्री गुरुङज्यू र विशेष अतिथि जिल्ला समन्वय समिति कास्कीका प्रमुख बहिनबहादुर गुरुङज्यू, बहिनबहादुर अधिकारी छेत्रीज्यू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्यपालिकाका सदस्य तथा गाउँपालिकाका गाउँसभाका सदस्यज्यूहरू, शैक्षिक, सामाजिक, राजनीतिक तथा प्रशासनिक, सहकारी तथा गैर सरकारी संस्थाका सम्पूर्ण क्षेत्रका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, नागरिक समाज, कर्मचारी, सुरक्षाकर्मी लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू र मादी गाउँपालिकावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त आजको यस मादी गाउँपालिकाको पाँचौँ गाउँसभाबाट पारित नीति कार्यक्रम तथा बजेट सार्वजनिकीकरण समारोहमा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूमा तथा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा यस पावन अवसरमा सिङ्गो मादी गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा न्यानो स्वागतसहित अभिवादन टक्राउन चाहन्छु। उपस्थित महानुभावहरू, अहिले हामी मादी गाउँपालिकाको समग्र विकास र समृद्धिको अभियानमा लामबद्ध छौँ। सांस्कृतिक, प्राकृतिक स्रोत साधन र पर्यटकीय क्षेत्रको आधार सम्भावना बोकेको यो गाउँपालिका देशकै नमुना गाउँपालिका बन्ने सुनौलो अवसर हामी माझ रहेको छ। यसको लागि यस क्षेत्रमा सम्पूर्ण राजनीतिक दल, जनप्रतिनिधि, बुद्धिजीवी, सरकारवाला व्यक्तिको एवं मादी निवासी आम दाजुभाइ तथा दिदीबहिनीहरूको साथ, सहयोग र सहकार्यको खाँचो छ। अन्तमा कृषि, शिक्षा, स्वास्थ्य, जडीबुटी, पर्यटन, जलस्रोत मादीको आधार, दीर्घकालीन दृष्टिकोण, सुशासन, गरिबी निवारण र रोजगार यस मूल नारालाई सार्थक पार्न र गाउँपालिकाको समग्र विकासका निम्ति यहाँहरूको निरन्तर साथ र सहयोगको अपेक्षा गर्दै आजको यस समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि शब्दरूपी पुष्पगुच्छाका माध्यमबाट स्वागत, स्वागत, स्वागत भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मादी। हस्त नमस्कार।
धन्यवाद आदरणीय हाम्रो गाउँपालिकाका उपाध्यक्षज्यू, शब्दद्वारा सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा स्वागत व्यक्त गरेर बिदा हुनुभएको छ। कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षणमा हामी आइपुगेका छौँ। आज हामी यो कार्यक्रममा अत्यन्त खुसी र गौरवान्वित छौँ। हाम्रो प्रदेशका मुख्यमन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्छ यस कार्यक्रमको। म यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि हाम्रो प्रदेश गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई करतल ध्वनिका साथ अबको कार्यक्रम अनुसार हाम्रो गाउँपालिकाको पाँचौँ गाउँसभाद्वारा पारित नीति कार्यक्रम तथा बजेट सार्वजनिकरण गरिदिने र यसका मुख्य विषयवस्तु र आर्थिक ऐन, विनियोजन ऐन, वार्षिक विकास कार्यक्रम र यसले समेटेका समग्र क्षेत्रगत कुराहरूको सन्दर्भमा यो आफ्ना मन्तव्यसहित यसलाई सार्वजनिकरण गरिदिनु हुनको लागि यस कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं हाम्रो गाउँपालिकाका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गाउँसभाबाट स्वीकृत भएको आर्थिक वर्ष 2076-77 को नीति कार्यक्रम तथा बजेट सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका सरकार प्रमुख माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, विशेष अतिथि प्रदेश सभाका माननीय सदस्य श्री मनबहादुर गुरुङज्यू, विशेष अतिथि प्रदेश सभाका माननीय सदस्य श्री गायत्री गुरुङज्यू, विशेष अतिथि माननीय मुख्यमन्त्रीज्यूको धर्मपत्नी आदरणीय मुनि कुमारी गुरुङज्यू, त्यसरी जिल्ला समन्वय समितिका प्रमुख आदरणीय बैनबहादुर छेत्रीज्यू, त्यसरी नै मादी गाउँपालिकाका आदरणीय उपाध्यक्ष विष्णुमाया पौडेल लगायत सम्पूर्ण उपस्थित जनप्रतिनिधि साथीहरू, त्यसरी नै विभिन्न राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू, त्यसरी नै यहाँ उपस्थित हुनुभएका आदरणीय पत्रकार, राष्ट्रसेवक कर्मचारी र विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका महानुभावहरू, सुरक्षाकर्मी लगायत उपस्थित सम्पूर्ण गाउँपालिकावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू, सर्वप्रथम यस मादी गाउँपालिकाको पाँचौँ गाउँसभाबाट पारित नीति कार्यक्रम तथा बजेट सार्वजनिकरण समारोहको पावन अवसरमा म राष्ट्र र जनताको लागि आफ्नो जीवन समर्पण गर्नुहुने ज्ञात अज्ञात वीर शहीदहरूप्रति सम्मानका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीदहरूको सपना र अग्रजहरूको मार्गदर्शन बमोजिम नयाँ नेपाल निर्माणलाई सार्थक तुल्याउने यात्रामा हामी सबैलाई प्रेरणा मिल्ने अपेक्षा गर्दछु। साथै यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गरी यस कार्यक्रमलाई आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा हाम्रो प्रदेश गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, जिल्ला समन्वयका प्रमुख लगायत सदस्य महानुभावहरू र अतिथि महानुभावहरूप्रति म हार्दिक कृतज्ञता र प्रकट गर्न चाहन्छु। मादी गाउँपालिकाको गाउँसभाबाट पारित गाउँसभाको ऐतिहासिक तेस्रो नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्न पाउँदा म गौरवान्वित भएको छु। यस गाउँपालिकाको समग्र विकासको निम्ति योजना तथा कार्यक्रम तर्जुमाका निम्ति विभिन्न चरणहरूमा सहयोग पुर्याउने हुने सम्पूर्ण जनप्रतिनिधि तथा राष्ट्रसेवक कर्मचारीहरू एवं गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरू सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो गाउँपालिका भौगोलिक, प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय महत्त्वका दृष्टिले अत्यन्त प्रबल सम्भावना भएको पालिका भएर पनि द्रुत विकासको लागि हाम्रो सामु केही चुनौतीहरू विद्यमान छन्। विकासको क्रममा पछाडि परेका वर्ग तथा समुदायलाई विकासको मूल प्रवाहमा ल्याउने, उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गरी आर्थिक गतिविधिहरूको माध्यमद्वारा रोजगारी विस्तार गर्ने, कृषि क्षेत्रको व्यावसायिकरण र आधुनिकीकरण गर्ने, सुशासन प्रवर्धन गरी सेवा प्रवाहमा प्रभावकारिता कायम गर्ने, पर्यटन विकासबाट प्राप्त लाभ लिई सबै क्षेत्रसम्म पुर्याउने, वन जङ्गलको संरक्षण गर्दै वातावरणीय सन्तुलनलाई कायम राख्ने, भौतिक पूर्वाधारको विकासमा लगानी वृद्धि गर्ने तथा सामाजिक विकासलाई संस्थागत गर्दै पालिकावासीहरूमा आफ्नै ठाउँमा रही केही गर्ने वातावरण सिर्जना गरी अपेक्षित विकासको प्रतिफल हासिल गर्ने एवं आन्तरिक आयको दायरालाई फराकिलो बनाउने र आन्तरिक व्यवस्थापनलाई सुशासन मैत्री बनाउन संस्थागत शुद्धिकरण गर्ने जस्ता जिम्मेवारी स्थानीय सरकारको रूपमा हाम्रो सामु रहेको छ। गाउँपालिकाले तयार गरेको आवधिक पञ्चवर्षीय योजना 2075-76 देखि 69-80ले नीतिगत रूपमा पर्यटन, कृषि, जलस्रोत, वन, भौतिक पूर्वाधार, उद्योग, जनशक्ति विकास र सुशासनलाई समृद्धिको मुख्य सम्वाहकको रूपमा पहिचान गरेको छ। उत्पादन र उत्पादकता वृद्धि र ग्रामीण बसाइँ सराई नियन्त्रणको लागि समावेशी आर्थिक वृद्धि, गरिबी निवारण, स्थानीय परिवेशसँग सघन सम्बन्ध भएको पर्यटन क्षेत्रको विकास, कृषिको आधुनिकीकरण, व्यावसायिकरण र यान्त्रिकरण, ऊर्जाको उत्पादन, प्रयोग र निकासी गुणस्तर, भौतिक पूर्वाधारको निर्माण, शिक्षा, स्वास्थ्य सेवाको विस्तार र सुशासनको माध्यमबाट सामाजिक न्यायसहितको समृद्धि मादी र सुखी मादीवासी लक्ष्य प्राप्त गर्न उपलब्ध स्रोत साधनहरूको अधिकतम र दक्षतापूर्वक प्रयोग गर्ने गरी स्रोत र साधनको बाँडफाँडको व्यवस्थापन मिलाएको छ। दिगो विकासको लक्ष्य र दीर्घकालीन सोच सहितको प्रथम पञ्चवर्षीय आवधिक योजना कार्यान्वयन गर्न गाउँपालिकालाई नेपाल सरकार, प्रदेश सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज विकास साझेदारी संस्था एवं गैर सरकारी सङ्घ संस्था लगायत सम्पूर्ण क्षेत्रहरूलाई विशेष अपिल गर्न चाहन्छु। जनताको सबैभन्दा नजिकको सरकारको रूपमा प्रत्यक्ष सरोकारका उल्लेखित विषयहरूलाई सम्बोधन गर्नका लागि गाउँपालिकाबाट घोषित लक्ष्य र उद्देश्यका साथ जनताबाट प्राप्त भएको जिम्मेवारीलाई इमान्दारितापूर्वक पुरा गर्न यस गाउँपालिकालाई पर्यटन, कृषि, जलस्रोत, वन र पूर्वाधार, समन्वयिक समृद्धि मादीका मूल आधारको दीर्घकालीन भिजन तय गरी पालिकाको विकासको समग्र योजना तथा कार्यक्रमहरू तय गर्ने सिलसिलामा यस गाउँपालिकाको पूर्व योजना तर्जुमा गोष्ठीदेखि गाउँसभासम्म अथक मेहनतका साथ स्थानीय बासिन्दाहरूको आफ्नो योजना आफै छनौट गर्ने अधिकार अनुसार बढीभन्दा बढी स्थानीय जनसमुदायलाई सहभागिता गराई स्थानीय स्तर, बस्ती स्तर हुँदै 2076 3/10 मा बजेट प्रस्तुत भई मिति 2076 3/20 मा बजेट स्वीकृति तथा महत्त्वपूर्ण निर्णय गरी गाउँसभाको अधिवेशन समाप्त भएको छ। मादी गाउँपालिकाको समग्र विकासमा यस अगाडि सङ्घीय सरकार, प्रदेश सरकार, गाउँपालिकाका निर्वाचित सबै पदाधिकारी, राजनीतिक दल, कर्मचारी, प्रशासन, नागरिक समाज, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था, उपभोक्ता समिति, निर्माण व्यवसायी, सञ्चारकर्मी तथा आम जनसमुदाय प्राप्त भएको रचनात्मक एवं सृजनात्मक सहयोगका लागि म सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी आर्थिक वर्षमा समेत हामी जनप्रतिनिधिलाई यस्तै सहयोगको निरन्तरताको अपेक्षा गर्दछु। साथै हामी निर्वाचित सबै सदस्यहरू फुटेर होइन जुटेर, बहुमती होइन सहमति अभ्यासबाट एक भई अगाडि बढ्दै आइरहेका छौँ भने यो सहमति निर्णय र कार्यान्वयन प्रक्रियालाई आगामी दिनहरूमा समेत निरन्तरको लागि मैले जोड गरेर दिनेछौँ र हामीले चाहिँ आह्वान पनि गरेका छौँ। बजेटका सिद्धान्त तर्जुमा गर्दा मैले स्थानीय सरकारको अधिकार सूची, केन्द्र सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारको नीति तथा कार्यक्रमलाई ध्यान दिई तीव्र उच्च फराकिलो समावेशी आर्थिक वृद्धि हुने गरी लगानी केन्द्रित गर्न खोजिएको छ। स्थानीय जनअपेक्षा र आदरणीय सभा सदस्यहरूको विकासप्रतिको तीव्र अपेक्षाको सम्बोधन गर्न ठूलो आकारको बजेटको आवश्यकता पर्ने देखिन्छ। आगामी सङ्घीयता कार्यान्वयनको प्रारम्भिक चरणमा रहेको हुँदा गाउँपालिकाले प्राप्त गर्ने स्रोत र साधन खर्च गर्न सक्ने क्षमताका आधारमा यो बजेट तर्जुमा गरिएको छ। चालु आर्थिक वर्ष 75-76 मा पालिकाबाट सम्पादित महत्त्वपूर्ण कार्यहरू यस प्रकार प्रस्तुत गरेको छु। गाउँपालिकाको यस आर्थिक वर्षमा 11वटा बैठक सम्पन्न भएको छ। 2075 भाद्र 3 गतेदेखि असोज 8 गतेसम्म इन्जिनियर सहितको टोली खटाई गाउँपालिकाभर कुल 1619 घर कायम गरिएको छ, जसबाट कुल राजस्व आम्दानी 26,16,500 प्राप्त भएको छ। 2619 थान घर नम्बर प्लेट छपाई सम्पन्न गरी घर निर्माण के अरे घरमा वितरण गरिएको छ। सम्पत्ति करको तालिम सञ्चालन गरी 75/6/1बाट सम्पत्ति कर तथा नगदी रसिद कम्प्युटराइज गरिएको छ। सामाजिक सुरक्षा भत्ता वितरण कार्य पूर्ण रूपमा ब्याङ्किङ प्रणालीमा व्यवस्थित गरिएको छ। गाउँपालिकाभित्रका अगुवा किसानहरूको समूहलाई 5 थान हाते ट्र्याक्टर वितरण गरिएको छ। सबै 52वटा विद्यालयका प्रधानाध्यापक सहित शिक्षा शाखाको भेला 2075 भाद्रमा सम्पन्न भई प्रवाह सङ्घको प्रोत्साहनमा आधारित कार्य समाधान सम्झौता सम्पन्न भएको साथै चौमासिक रूपमा सञ्चालन गर्ने प्रवाहहरूको चालु आर्थिक वर्षका 3वटै चौमासिक भेला समेत सम्पन्न गरिएको छ। सबै 52वटा विद्यालय प्रवाह सहितको शिक्षा शाखाको भेला 2075 भाद्रमा सम्पन्न भई प्रवाह सङ्घको प्रोत्साहनमा आधारित कार्य सम्पादन सम्झौता सम्पन्न भएको साथै चौमासिक रूपमा सञ्चालन गर्ने प्रवाहहरूको चालु आर्थिक वर्षका 3वटै चौमासिक भेला समेत सम्पन्न गरिएको छ। गाउँपालिकाको आफ्नै लोगो सभाबाट स्वीकृत भई प्रयोगमा ल्याइएको छ भने 62 जना पदाधिकारीको एकरूपता हुने गरी पोसाक निर्माण गरी सबैले पोसाक लगाउने गरिएको छ। निर्माण कार्यमा 1 लाख भन्दा सानो आयोजनामा श्रममा सहभागिता र ठुलो आयोजनामा अनिवार्य 10% नगद सहभागिता जुटाई आयोजना कार्यान्वयन गरिएको छ। गाउँपालिकाको न्यायिक समितिमा परेका उजुरी तथा गुनासो सम्बन्धमा न्यायिक समितिको कार्यविधि बमोजिम न्यायिक समितिको उजुरी किनाराका लागि प्रक्रियागत रूपमा मुद्दा फर्सेटमा अघि बढेको छ। उपाध्यक्षसँग महिला बालबालिका कार्यक्रम कार्यविधि निर्माण भई कार्यान्वयन गरिएको छ। मादी गाउँपालिकालाई व्यक्तिगत घटना तथा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत पूर्ण रूपमा अनलाइन गरिएको छ। वडा नम्बर 9, 5 र 12 समेत गरी सबै वडा कार्यालयको भवन निर्माणको लागि जग्गा प्राप्त भएको छ। मादी नदीबाट रु 63,28,904 र मघे खोलाबाट रु 1,69,500 गरी नदीजन्य ढुङ्गा गिटी बालुवा उत्खननको लागि कुल रु 64,98,400 रुपैयाँ ठेक्कामा लगाई आम्दानी गरेको छ। वित्तीय समानीकरण तर्फबाट स्वास्थ्य चौकीको लागि रु 5 लाखको औषधि खरिद गरी वितरण गरिएको तथा सामुदायिक स्वास्थ्य इकाइहरूलाई अनुदान रकम उपलब्ध गराइसकिएको छ। वडा नम्बर 4, 5, 7, 8, 9 र 12 को वडा कार्यालय वडा कार्यालय र तुमसीकोट सामुदायिक भवनको डिपिआर तयार भई प्रतिवेदन प्राप्त भइसकेको र वडा नम्बर 4, 5, 7, 8, 9 र 12 को वडा कार्यालयको भवन निर्माण कार्य उपभोक्ता समिति मार्फत अगाडि बढाइरहेको छ। भवन निर्माण र खानेपानी आयोजना निर्माणको लागि जिल्ला समन्वय समितिबाट प्रथम किस्ता बाबत रु 1,84,85,119 समपूरक अनुदान प्राप्त भएको छ। मादी 2 करपु मादी 2 करपु कोरी सडक करपु खोला सोधार सडक हो यो सम्पदा मार्ग गाउँपालिका केन्द्र जोड्ने सडकको डिपिआर तथा वडा नम्बर 8, 9, 12, 5, 7 र 7 मा चाहिँ खानेपानीको डिपिआर र 12 वडाको खानेपानी सम्भाव्यता अध्ययन कार्य सम्झौता भई अगाडि बढेर चाहिँ सम्पन्न हुने चरणमा रहेको छ। गाउँपालिका महासङ्घ गण्डकी प्रदेशको भेला हाम्रो गाउँपालिकाको समन्वय र सक्रियतामा मादी 2 ताङतिङमा मिति 2075 7, 16 र 17 मा सम्पन्न भई गण्डकी प्रदेशको सबै स्थानीय तहसँग गाउँपालिकाको पहिचान र प्रबन्धन भएको छ। यस वर्षको बजेटलाई केन्द्रीय सूत्रमा आबद्ध गरी लेखा प्रणालीमा सुधार गरिएको छ। गाउँपालिकालाई सूचना प्रविधि मैत्री बनाउन गाउँपालिका केन्द्रमा अप्टिकल फाइबर लिज लाइन जडान गरिएको छ भने विभिन्न सेवा प्रदायकसँग साझेदारी गरी सबै वडा कार्यालय इन्टरनेट सेवा विस्तार गरिएको छ। सेती खोला, इँदी खोला र वार्दी खोलाको पक्की पुलको डिपिआर सम्पन्न गरी सम्पन्न प्राप्त प्रतिवेदन प्राप्त भई पुल निर्माणको लागि सङ्घीय सरकार र प्रदेश सरकारबाट आयोजना समावेश भई बजेट स्वीकृत भएको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिक सार्वजनिक सुनवाई 75/6/19 मा मादी 1 सिक्लेसमा, साथै दोस्रो सार्वजनिक सुनवाई 76/1/9 मा मादी 10 थुम्सीकोटमा सम्पन्न भएको छ। उपाध्यक्षसँग महिला कार्यक्रमबाट लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत 12वटै वडामा एक एक दिने अनुशिक्षण कार्यक्रमहरू सम्पन्न भएको छ। यस गाउँपालिकाको वडा नम्बर 1 सिक्लेसमा निर्माण सम्पन्न शान्ति स्मारक मिति 2075 8/24 मा पूर्व प्रधानमन्त्री तथा नेकपाका श्रद्धेय अध्यक्ष माननीय पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्य र पूर्व गृहमन्त्री श्री कृष्ण सिटौलाको विशेष आतिथ्यमा समुद्घाटन गरिएको छ। सडक बोर्ड नेपालबाट प्राप्त भएको रु 5 लाख बजेटबाट वडा नम्बर 4 को माझाडी इँदी सडक स्तर उन्नति कार्यको सम्पन्न गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट सार्वजनिक निर्माण कार्यमा प्राप्त रु 25 लाखको अख्तियारीबाट सिक्लेस पर्यटकीय क्षेत्र सार्वजनिक निर्माणको लागि अगाडि बढाइएको छ। साथै थप 25 लाखबाट वडा नम्बर 1 सिक्लेसमा बस पार्क निर्माण कार्य अगाडि बढेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम तर्फबाट प्राप्त अख्तियारी 1,22,55,000बाट चत्की खोला, इँदी भुजुङ खोला, थाक खोला, बुम्ले खोला, इँदी खोला, मादी नदी झोपु कार्यक्रम अगाडि बढाइएको छ। स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम तर्फबाट प्राप्त रु 1 करोड 10 लाख बजेटबाट 4वटा विद्यालय भवन निर्माण र ताङतिङ क्रपु खोला सोधर सम्पदा मार्ग निर्माणको कार्य अगाडि बढाइएको छ। सार्वजनिक निजी साझेदारी PPP model अन्तर्गत विकासको कार्यमा निजी क्षेत्रको सहभागिता प्रवर्धनका लागि मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस भुलकुचाबाट बटम स्टेसनदेखि वडा नम्बर 2 कोरीमा टप स्टेसन रहने गरी रज्जु मार्ग केबल कार निर्माण गर्नको लागि सम्भाव्यता अध्ययन र आशयपत्र र सर्वेक्षण अनुमति सिक्लेस अन्नपूर्ण केबल कार प्रणालीलाई दिएको छ। चौधौँ गाउँसभा मिति 2075 10/24 गते र पाँचौँ गाउँसभा मिति 2076 3/9 गते सुरु भई मिति 76 3/20 गते सम्पन्न भएको छ। मादी 4 तारगाउँको इन्फ्लुएन्जाको महामारी स्वास्थ्य शाखा सक्रियतामा नियन्त्रणमा लिएको थियो। मादी 3 याङ्जाकोटमा देखा परेको बर्ड फ्लू पनि नियन्त्रणमा ल्याइएको छ। सङ्घीय सरकारबाट पालिकालाई एक थान सवारी साधन पनि प्राप्त भएको छ। मादी गाउँपालिका कार्यालय ल्यान्डलाइन टेलिफोन जडान गरी सञ्चालन गरिएको छ। कक्षा 8 को वार्षिक परीक्षा सम्पन्न गरी ग्रेडिङ सिस्टममा नतिजा प्रकाशन गरिएको छ। शिक्षा शाखाबाट सबै विद्यालयलाई समेट्ने गरी गाउँपालिका स्तरीय शैक्षिक क्यालेन्डर प्रकाशन गरी वितरण गरिएको छ। राष्ट्रपति रनिङ सिल प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकामा रोजगार सेवा केन्द्र स्थापना गरी बेरोजगारहरूको विवरण सङ्कलन कार्य भइसकेको र चालु आर्थिक वर्षको कार्यक्रम अन्तर्गत रु 8 लाखबाट बेरोजगार सूचीमा रहेका कामदारहरूको काममा खटाइएको छ। पुनर्निर्माणतर्फको जम्मा लाभग्राही सङ्ख्या 1199 पहिलो किस्ताबाट प्राप्त गर्ने 1188, दोस्रो किस्ता प्राप्त गर्ने 556, तेस्रो किस्ताबाट प्राप्त गर्ने 97, रेट्रोफिटिङ गर्नुपर्ने लाभग्राही 32, रेट्रोफिटिङ गर्नुपर्ने पहिलो किस्ता 9, दोस्रो गुनासो दर्ता 750, गुनासो पूर्ण जाँच तथा सर्वेक्षण भएको 694 पुगेको छ। क्षेत्रीय शैक्षिक सत्र 2076 देखि कक्षा 6 मा लागू गर्ने गरी स्थानीय पाठ्यक्रम तयार गरी कार्य अगाडि बढाइएको छ। अनुदानमा आधारित कृषि तथा पशुतर्फको कार्यक्रम र अध्यक्षसँग युवा स्वरोजगार कार्यक्रमतर्फको आवेदन फारमहरू सङ्कलन गरी मूल्याङ्कन गरी प्रथम किस्ता वितरण तथा आधारभूत तालिम सञ्चालन गरिएको छ।
कसरी भैँसे याङ्जाकोट गाउँपालिकाको जोड्ने सडक प्रदेश सरकारबाट यसै वर्ष 50 लाख बजेट विनियोजित भई सडक स्तर उन्नति कार्य भएको तथा पक्की सडक निर्माणको लागि टेन्डर समेत स्वीकृति गरेर चाहिँ निर्माण कार्य प्रक्रिया अगाडि बढेको छ। पक्की पिच बाटोको लागि राखी मिजुरे सडकमा बजेट विनियोजित भई सडक स्तर उन्नतिका कार्य भइरहेको छ। निर्वाचन क्षेत्र विकास कोषबाट बजेट विनियोजित भई ताङतिङ प्रभु फलसोदर सम्पदा मार्ग निर्माण कार्य अन्तर्गत चालु आर्थिक वर्षको कार्य सम्पन्न भएको छ। गण्डकी प्रदेशको लगानीमा याङ्जाकोट तोकी वार्चोक भाचोक मिजुरे सडक निर्माण अन्तर्गत चालु आर्थिक वर्षमा कार्य सम्पन्न भएका वडा नम्बर 12 को लिपियानी चमेरो वडा सडकको केन्द्रीय आयोजना अन्तर्गत सडक स्तर उन्नति कार्य भइरहेको छ। 12 वडा वडा अन्तर्गतको मेलमिलाप समितिहरूका मेलमिलापकर्तालाई आधारभूत तालिम प्रदान गरिएको छ। मादी गाउँपालिका वडा नम्बर 1 मा रङ्ग्यो खेल मैदान निर्माणका लागि प्रदेश सङ्घको सहलगानीमा रु 20 लाखको खेल मैदान निर्माणको कार्य चाहिँ सम्पन्न भएको छ। न्यायिक समितिमा पर्न आएको उजुरी तथा गुनासोहरूको मेलमिलापको माध्यमद्वारा फर्स्यौट गर्ने कार्य भइरहेको छ। गाउँपालिका केन्द्रको कार्यालय भवन निर्माण गर्नको लागि मादी गाउँपालिका वडा नम्बर 3 याङ्जाकोटको देउरालीमा निशुल्क रूपमा जग्गा प्राप्ति गर्ने प्रक्रिया रहेको र सो स्थानसम्म जोड्ने पहुँच सडक निर्माणको क्रममा रहेको छ। ताङतिङ क्रबु फलसोधर सम्पदा मार्गको वातावरणीय प्रभाव मूल्याङ्कन कार्य भइरहेको छ। गाउँपालिका केन्द्र भवन निर्माणका लागि सोको सर्वे, ड्रोइङ, डिजाइनिङ, डिपिआर र मास्टर प्लान बनाउने तयारी अगाडि बढिरहेको छ। उपाध्यक्षसँग महिला कार्यक्रम अन्तर्गत सबै 6 देखि 12 कक्षासम्मका अध्ययनरत छात्राहरूलाई विद्यालयहरूमा सेनिटरी प्याड निःशुल्क वितरण गरिएको छ। गाउँपालिका अन्तर्गत 4वटा माध्यमिक विद्यालय अन्नपूर्ण, सीताराम, ध्रुव र हिमालय माविमा भवन निर्माणको कार्यलाई अन्तिम चरणमा रहेको र केही विद्यालयहरूको शौचालय निर्माण गरिएको छ। आइसिटी विज्ञान प्रयोगशाला निर्माण र स्थापनाको काम भइरहेको छ। वडा नम्बर 8, 9 र 5 मा एक घर एक धारा निर्माणका लागि डिपिआर तयार गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। बाँकी वडाहरू खानेपानीको लगत अद्यावधि गरिएको छ। गाउँपालिकाबाट सञ्चालित वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रमबाट विभिन्न वडाहरूमा 21 थान बायोग्यास अनुदानमा वितरण गरिएको छ। मुख्यमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम वडा नम्बर 11 को तोकी र वार्चौमा छनौट भई आयोजना सञ्चालन भइरहेको छ। वडा नम्बर 8, 9, 10, 11, 12 को सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्नका लागि मादी 12 को भगवती टारमा अस्थायी प्रहरी चौकी स्थापना गरिएको छ। बजेट तथा योजना तर्जुमाका आधारहरू। स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन परिमार्जित 2074 दफा 2 अन्तर्गत तपसिलका 11वटा विषयहरू। नेपालको संविधान, स्थानीय सरकार संरचना ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074, सङ्घीय र प्रदेश सरकारले जारी गरेका नीति कानुन र मापदण्डहरू, स्थानीय तहमा बजेट तर्जुमा, कार्यान्वयन, आर्थिक व्यवस्था तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, सङ्घीय प्रादेशिक र स्थानीय तहको आवधिक विकास योजना, स्थानीय तहको मध्यकालीन खर्च संरचना, स्रोत साधन विकासका अन्तर सम्बन्धित विषयहरू, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताबाट सिर्जित दायित्व, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका अन्य आर्थिक नीतिहरू आदि। गाउँपालिकाले तयार गरेको आवधिक योजना 2075-76 देखि 59-80, केन्द्रीय चौथौँ योजना सस्टेनेबल गोलका लक्ष्यहरू, प्रदेश सरकारले आर्थिक वर्ष 76-77 को लागि तय गरेको नीति, बजेट र कार्यक्रमको विषय उद्देश्यको तारतम्यता, केन्द्र सरकारले आर्थिक वर्ष 76-77 को लागि तय गरेको बजेट नीति तथा कार्यक्रमको विषयको तारतम्यता, केन्द्र सरकार र प्रदेश सरकारको आर्थिक ऐनसँग सम्बन्धित विषयहरू, एकीकृत योजना तर्जुमा समितिबाट प्राथमिकता साथ सिफारिस गरेका योजनाहरू, गाउँपालिकावासीका आवश्यकता तथा जनसहभागिता जुट्ने गरी प्राप्त भएका योजनाहरू। आगामी आर्थिक वर्ष 76-77 को बजेटका उद्देश्यहरू। आर्थिक विकास तथा गरिबी निवारणका प्रत्यक्ष योगदान पुर्याई जनताको जीवनस्तरमा अभिवृद्धि गर्ने, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने आयोजना तथा कार्यक्रम सञ्चालन गर्ने, स्थानीय स्रोत साधन सिपको अधिकतम उपयोगमा जोड दिने, महिला बालबालिका तथा पिछडिएका वर्ग क्षेत्र समुदायलाई विकासको मूल प्रवाहमा समावेश गराउने, लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि गर्ने, दिगो विकास वातावरणीय संरक्षण तथा सम्वर्धन गर्न सघाउ पुर्याउने, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धि सघाउ पुर्याउने, सन्तुलित विकास, समतामूलक विकास र समन्वयक वितरण प्रणालीमा जोड दिने, रोजगारीका अवसरहरू सिर्जना गर्ने गरी बेरोजगारी दर घटाउने, समृद्धि मादी निर्माणका लागि मादी गाउँपालिकाले अनुसरण गरेका नारा पर्यटन, कृषि, जलस्रोत, वन र पूर्वाधार समन्वयक समृद्धि मादीको मूल आधार भन्ने नारालाई आत्मसात गर्दै आर्थिक वर्ष 2076-77 को बजेटमा दिएका क्षेत्र लगानीलाई उच्च प्राथमिकता दिएको छु। भौतिक पूर्वाधार निर्माणमा गाउँपालिका केन्द्र र वडा केन्द्रलाई जोड्ने रणनीतिक महत्त्वका सडकहरूको स्तर उन्नति गर्ने, गाउँपालिका केन्द्र भवन, वडा कार्यालय भवनहरू, सामुदायिक भवन, विद्यालय भवन लगायतका संरचनाहरू निर्माण गर्ने, सडक पुल तथा झोलङ्गे पुलहरू निर्माण गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाइ जस्ता सामाजिक क्षेत्रमा लगानी गरी नागरिकको जीवनस्तर अभिवृद्धि गर्ने, कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायीकरण र यान्त्रिकरण र जग्गा चक्लाबन्दी गर्ने, पर्यटन पूर्वाधारको विकास र प्रवर्धन गरी मादीलाई पर्यटकीय हबको रूपमा विकास गर्ने, युवा आय आर्जन तथा रोजगार कार्यक्रम मार्फत उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, ऊर्जाको विकास र विस्तार तथा विद्युतीकरण, जलस्रोतको विकास र सिँचाइ पूर्वाधार संरचना निर्माण गर्ने, आय आर्जन क्षमता विकास र सशक्तिकरण साथ मानव संसाधनको विकास गर्ने, परम्परागत संस्कृतिको संरक्षण तथा घरेलु तथा साना उद्योगहरूको सहकारी क्षेत्रको विकास गर्ने, महिला, बालबालिका, आदिवासी, जनजाति, दलित, ज्येष्ठ नागरिक, अपाङ्ग लगायतका पछाडि परिएका वर्गको उत्थान र विकासका लागि र सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्ने, युवा क्लब तथा विभिन्न सङ्घ संस्थाहरूको संस्थागत क्षमता अभिवृद्धि एवं खेलकुद पूर्वाधार संरचनाको निर्माण गर्ने, फोहोर मैलो व्यवस्थापन, वन तथा वातावरण संरक्षण र विपद व्यवस्थापन गर्ने, यस गाउँपालिकाहरू प्रवाह गर्ने सेवालाई मितव्ययी, प्रभावकारी, उत्तरदायी, पारदर्शी र नतिजामुखी तुल्याउनको लागि आवश्यक संरचनागत संस्थागत व्यवस्था गर्ने। चालु आर्थिक वर्ष 2075-76 को संशोधित आय व्यय विवरण। चालु आर्थिक वर्षमा नेपाल सरकार, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण, सशर्त अनुदान, राजस्व बाँडफाँड र आन्तरिक स्रोत तथा गत वर्षको आल्य समेत गरी कुल आम्दानी अनुमान रु 50,61,51,630 रुपैयाँ र खर्चतर्फ पुँजीगतमा रु 18,27,04,830 रुपैयाँ र चालु तथा प्रशासनिक र सामाजिक सुरक्षा भत्ता समेत 32,34,46,800 गरी जम्मा रु 50,61,51,630 रुपैयाँ नै खर्च हुने अनुमान गरिएको छ। हालसम्म चालुतर्फ रु 29,30,03,571 रुपैयाँ 66 पैसा र पुँजीगत खर्चतर्फ रु 6,93,69,493 रुपैयाँ गरी हालसम्म 36,23,73,064 रुपैयाँ पैसा 43 खर्च भएको छ। म आगामी वर्ष आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभन्दा अगाडि गत आर्थिक वर्ष 74-75 को यथार्थ आय व्यय विवरण, चालु आर्थिक वर्ष 75-76 को संशोधित आय व्यय विवरण संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। 17,73,92,000 74-75 को र 75-76 को संशोधित अनुमान 7,15,000। यो एकमुष्टमा चाहिँ त्यहाँ अनुसूचीमा उल्लेख छ। यहाँहरूलाई चाहिँ हामी हाम्रो वेबसाइट मार्फत पनि सार्वजनिक गर्नेछौँ र यहाँहरूलाई केही हार्ड कपी पनि उपलब्ध भएको छ। चलो अब यो यस गाउँपालिकाको आगामी आर्थिक वर्ष 76-77 लागि स्रोत अनुमान तथा बजेटको सीमा निर्धारण समितिबाट कायम हुन आएको शीर्षकगत आय रु 61,32,44,000 देय बमोजिम प्रस्तुत गरिएको छ। केन्द्र सरकार वित्तीय समानीकरणतर्फ 8 करोड 23 लाख, केन्द्र सरकार सशस्त्र अनुदान 20 करोड, केन्द्र सरकार राजस्व बाँडफाँड 8 करोड 6 लाख, प्रदेश सरकार वित्तीय समानीकरण 1 करोड 19 लाख 29 हजार, प्रदेश सरकार राजस्व बाँडफाँड 39 लाख 15 हजार, केन्द्र सरकार सामाजिक सुरक्षा अनुदान 10 करोड 50 लाख, PLGSP तथा अन्य कार्यक्रमहरू 20 लाख, गत वर्षको आलय 1 करोड 80 लाख, आन्तरिक आय तथा रोयल्टी 1 करोड 45 लाख, झोलङ्गे पुल सशर्त अनुदान 3 करोड, साझेदारी अनुदान सङ्घ प्रदेश जिल्ला समन्वय समितिबाट चाहिँ हामीले अनुमान गरेको 5 करोड, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम एकबाट चाहिँ हामीले अनुमान गरिएको 1 करोड 50 लाख गरी जम्मा 61 करोड 32 लाख 44 हजार बजेट चाहिँ नि यो गाउँसभाले पारित गरिएको छ। अब म क्षेत्रगत रूपमा आर्थिक वर्ष 76-77 को बजेट र कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकासतर्फ पुँजीगत 6 करोड 49 लाख 64 लाख 90 हजार, आर्थिक विकास दर 64 लाख 90 हजार, आर्थिक विकासको चालुतर्फ 1 करोड 51 लाख 48 हजार, जम्मा 2 करोड 16 लाख 38 हजार, 3.52%। सामाजिक विकासतर्फ पुँजीगततर्फ 2 करोड 15 लाख 15 हजार, चालुतर्फ 29 करोड 20 लाख 7 हजार, जम्मा 31 करोड 35 लाख 22 हजार। सामाजिक विकासतर्फ 51.12% रहेको छ। त्यसरी नै पूर्वाधार विकासतर्फ 21 करोड 11 लाख 40 हजार रहेको छ। यो चाहिँ 34.44 चाहिँ प्रतिशत रहेको छ। त्यसरी नै वातावरण तथा विपदतर्फ 8,60,000, चालुतर्फ 24,50,000 पुँजीगत के अरे गरी जम्मा 33,10,000 0.54% रहेको छ। सुशासन तथा संस्थागत विकासतर्फ 6 करोड 36 लाख 34 हजार जम्मा गरी चाहिँ 10.38% रहेको छ। जम्मा चालुतर्फ 24 करोड 21 लाख 49 हजार रहेको छ भने पुँजीगततर्फ 37 करोड 10 लाख 95 हजार रहेको छ। उल्लेखित चालु आर्थिक वर्षको संशोधन आय अनुमान रु 50 करोड 61 लाख 51 हजार रहेकोमा आगामी आर्थिक वर्षमा 61 करोड 32 लाख 44 हजार विनियोजित गरिएको छ, जुन चालु आर्थिक वर्षभन्दा 17.46%ले बढी हुन आउँछ। त्यस्तै व्ययको विवरणतर्फ चालु आर्थिक वर्षको संशोधित व्यय अनुमान 48 करोड 81 लाख 51 हजार रहेकोमा आगामी आर्थिक वर्ष 2076-77मा 61 करोड 32 लाख 44 हजार विनियोजित गरिएको छ, जुन चालु आर्थिक वर्षभन्दा 20.40%ले 40%ले बढी हुन आउँछ। माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, अब म चालु आर्थिक वर्ष 76-77का लागि मादी गाउँपालिकाको विषयको समिति अन्तर्गतको क्षेत्रगत बाँडफाँड दिए बमोजिम हुने गरी बाँडफाँड गरिएको छ। पूर्वाधार विकास यस समितितर्फ तपसिल बमोजिम खर्च गर्ने गरी रु 21 करोड 21 लाख 40 हजार विनियोजित गरिएको छ। सो अन्तर्गत गाउँपालिका भवन, वडा कार्यालयको भवन निर्माण, सामुदायिक भवन निर्माण र अन्य भवन संरचना निर्माण तथा मर्मतका लागि रु 4 करोड 77 लाख 70 हजार विनियोजित गरिएको छ। विभिन्न सडकहरूको निर्माण तथा स्तरोन्नति, नयाँ ट्र्याक ओपन र गोरेटो बाटो सुधारको लागि रु 2 करोड 86 लाख 60 हजार विनियोजित गरिएको छ। पूर्वाधार संरचनाको मर्मत सम्भार कोषको लागि रु 50 लाख विनियोजित गरिएको छ। सानातिना पूर्वाधार संरचना सुधारका लागि वडा स्तरीय कार्यक्रमबाट विनियोजित रु 9,90,000 विनियोजित गरिएको छ। साझेदारीमा पूर्वाधारमा लगानी गर्न साझेदार कोषको लागि रु 80 लाख विनियोजित गरिएको छ। अन्य पूर्वाधार निर्माण तथा मर्मत सुधारको लागि रु 96,65,000 विनियोजित गरिएको छ। बस्ती विकास तथा चक्लाबन्दी कार्यक्रमको लागि रु 30 लाख विनियोजित गरिएको छ। सशर्त तथा हस्तान्तरित कार्यक्रम अन्तर्गतबाट प्राप्त हुने पूर्वाधार निर्माण अनुदान सोही बमोजिम पूर्वाधार संरचना निर्माणको लागि प्रस्ताव गरिएको छ। आर्थिक विकास यस विकासतर्फ यस समितितर्फ तपसिल बमोजिम खर्च गर्ने गरी रु 2 करोड 16 लाख 38 हजार रुपियाँ विनियोजन गरिएको छ। पशुधन तथा बागवानी विकास कार्यक्रमको लागि रु 57,60,000 विनियोजन गरिएको छ। युवा स्वरोजगार कार्यक्रम, बिउ पुँजी कोष तथा अन्य आय आर्जन कार्यक्रमको लागि रु 57,25,000 विनियोजन गरिएको छ। आय आर्जन सम्बन्धी सचेतनामूलक तालिमका लागि 58,90,000 विनियोजन गरिएको छ। विभिन्न सिँचाइ संरचनागत निर्माण सुधारका लागि रु 90,80,000 विनियोजन गरिएको छ। ग सामाजिक विकासतर्फ यस समितितर्फ तपसिल बमोजिम खर्च गर्ने गरी रु 31 करोड 35 लाख 22 हजार विनियोजित गरिएको छ। खानेपानीतर्फ रु 34,95,000 विनियोजित गरिएको छ, जसबाट एक घर एक धारा निर्माण तथा खानेपानी आयोजनाहरूको स्तर उन्नतिको लागि खर्च गरिनेछ। युवा खेलकुद तथा संस्कृति संरक्षणतर्फ रु 22,55,000 विनियोजित गरिएको छ। उपाध्यक्षसँग महिला बालबालिका कार्यक्रमको लागि रु 15 लाख समेत गरी गाउँपालिका तथा वडा कार्यालय अन्तर्गतबाट सञ्चालन हुने क्षमता विकास तथा लक्षित कार्यक्रमतर्फ रु 86,65,000 विनियोजित गरिएको छ। गाउँपालिका मातहतमा सञ्चालन हुने गरी एक थान एम्बुलेन्स खरिद तथा सञ्चालन र औषधि खरिद र स्वास्थ्य सम्बन्धी अन्य कार्यक्रम सञ्चालनको लागि रु 45,25,000 विनियोजित गरिएको छ। विद्यालय तलब अनुदान प्रवाहहरूको कार्य सम्पादनमा आधारित अनुदान, स्वास्थ्य संस्था तलब अनुदान र महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन समेत गरी रु 59,70,000 विनियोजित गरिएको छ। सशर्त तथा हस्तान्तरित कार्यक्रम अन्तर्गतबाट प्राप्त हुने स्वास्थ्य, शिक्षा तथा भौतिक पूर्वाधार अनुदान सोही बमोजिम खर्च हुने गरी प्रस्ताव गरिएको छ। वन वातावरण तथा विपद व्यवस्थापन यस समितितर्फ तपसिल बमोजिम खर्च गर्ने गरी रु 33,10,000 विनियोजित गरिएको छ। भू संरक्षण तथा ग्याबिन तार खरिद वातावरण सरसफाइका लागि 8,60,000 विनियोजन गरिएको छ। विपद व्यवस्थापन कोष स्थापना र विपद सम्बन्धी अभिमुखीकरण कार्यक्रमको लागि रु 24,50,000 विनियोजित गरिएको छ। सुशासन तथा संस्थागत विकासतर्फ यस समितितर्फ तपसिल बमोजिम खर्च गर्ने गरी रु 6,36,34,000 विनियोजित गरिएको छ। यस अन्तर्गत गाउँपालिका र वडा कार्यालयको संस्थागत क्षमता विकासमा पुँजीगततर्फ रु 21,44,000 मध्ये फर्निचर, मेसिनरी, औजार खरिदमा खर्च गरिनेछ, चालु गर्नेछ। चालुतर्फ रु 6,14,90,000 मध्येबाट पदाधिकारी, कर्मचारी तलब भत्ता, पोसाक, विभिन्न पुरस्कार, सम्मान, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, प्रभाव असर मूल्याङ्कन, विभिन्न कोष परामर्श, कानुन निर्माण, सूचना सञ्चार र गाउँपालिका र वडा कार्यालय सञ्चालन अन्तर्गत सबै शीर्षकहरू खर्च गरिनेछ। आर्थिक वर्ष अब म गाउँपालिकाको आर्थिक वर्ष 76-77 को समग्र क्षेत्रगत प्रस्तावित नीति कार्यक्रम र बजेटको सारसंक्षेप प्रस्तुतिको लागि अनुमति माग्दछु। मैले माथि प्रस्तुत गरेको क्षेत्रगत बजेट तथा कार्यक्रम कार्यान्वयनको लागि आगामी आर्थिक वर्ष 2076-77 को लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 8,23,00,000, सामाजिक सुरक्षा सहित सशर्त अनुदान रु 30,50,00,000, राजस्व बाँडबाट प्राप्त हुने रु 8,60,00,000, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 1,19,29,000, प्रदेश सरकारको राजस्व बाँडबाट प्राप्त हुने रु 39,15,000, आन्तरिक आय तथा रोयल्टी बाँडफाँड रकम समेत रु 1,45,00,000, स्थानीय पूर्वाधार विकास साझेदारी अनुदान 1,50,00,000, सङ्घ प्रदेश जिल्ला समन्वय समिति साझेदारी अनुदान रु 5 करोड, झोलङ्गे पुल सशर्त अनुदान रु 3 करोड 2075-76 को असार मसान्तसम्म हालको अनुमानमा खर्च भई बाँकी रहने नगद मौजात रु 1,60,00,000, के अरे 1,80,00,000 उपयोग गरिनेछ। साथै एक केन्द्र सरकारबाट प्राप्त हुने समपूर्व कोष विशेष अनुदान, प्रदेश सरकारबाट प्राप्त हुने समपूर्व कोष सशर्त अनुदान, विशेष अनुदान र अन्य सङ्घ संस्थाबाट प्राप्त हुने बजेट तथा कार्यक्रमको सुनिश्चितता नभएको हुँदा बजेटको प्राप्ति भएमा पछि हुने सभाबाट स्वीकृत भई योजना बैङ्कको रूपमा रहेका योजना तथा कार्यक्रमहरू मध्येबाट प्राथमिकताको आधारमा आयोजना छनौट गरी कार्यान्वयनमा जोड दिइनेछ। कर, दस्तुर, सेवा शुल्क, महसुल सम्बन्धी आर्थिक ऐन 2076 यसै साथ प्रस्तुत गरिएको छ। सोको कार्यान्वयन 2076 साउन 1 गतेबाट प्रारम्भ हुनेछ। चालु आर्थिक वर्षको लागि तेस्रो गाउँसभाबाट प्रस्तुत भएको बजेट 75-76 मा कुल सरकारी खर्च रु 46,02,33,604 विनियोजन भएकोमा हाल सोको संशोधित रु 50,61,51,630 संशोधित आय व्यय अनुमान गरिएकोमा 75 असार मसान्तसम्म सो आय व्यय अनुमान अनुसारको रकम रु 48,81,51,630 असार मसान्तसम्म खर्च हुने र खर्च नभई बाँकी रहेको रु 1,80,00,000 आगामी आर्थिक वर्षको लागि जिम्मेवारी सारी आय विवरणमा समावेश गरिएको छ। सशर्त तथा हस्तान्तरित कार्यक्रमतर्फ प्राप्त बजेट रकम खर्च हुन नसके सङ्घीय सञ्चित कोषमा फिर्ता हुने व्यवस्था रहेको छ। चालु आर्थिक वर्ष 2075-76 को हालसम्मको यथार्थ आय व्यय र आगामी आर्थिक वर्ष 2076-77 को अनुमानित आय व्यय विवरण आर्थिक ऐन र विनियोजित ऐनमा तथा योजनागत विस्तृत विवरण वार्षिक विकास कार्यक्रम अनुसूचीहरूमा उल्लेख गरिएको छ। यो बजेट तर्जुमा सिलसिलामा मार्गदर्शन गर्नुहुने सभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकारीज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधि लगायत सबै राष्ट्र सेवा कर्मचारी, निजी क्षेत्र, उद्योग वाणिज्य सङ्घ, नागरिक समाज, पत्रकार जगतबाट प्राप्त सुझाव, सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्दछु। यो बजेट कार्यान्वयनमा गाउँसभाका वासी, गाउँवासी, गाउँपालिकावासी सबै र कर्मचारी, प्रशासक, निर्माण व्यवसायी, उपभोक्ता समिति र सरकारहरूको सहयोग र साथ रहने अपेक्षा समेत गरिएको छ। कुनै एक क्षेत्रको विकासले मात्र समग्र गाउँपालिकाको विकास हुन नसक्ने वस्तुगत यथार्थलाई मनन गर्दै नीति तथा कार्यक्रमहरू तयार गर्दा सबै क्षेत्रहरूलाई समेट्ने प्रयास गरिएको छ। यसबाट सबै क्षेत्रको सन्तुलित विकासमा टेवा पुग्नेछ भन्ने विश्वास लिएको छु। अर्कोतर्फ सीमित स्रोत साधनलाई प्राथमिकताको आधारमा जोड गर्नुपर्दा स्रोत छिरिलिन जाने आलोचनाबाट मुक्त हुन सङ्घीय सरकार, प्रदेश सरकार र जिल्ला समन्वय समिति तथा माननीय प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्यज्यूहरूको समन्वयमा थप स्रोतको पहिचान र परिचालनमा ध्यान दिँदै यस गाउँपालिकाको दीर्घकालीन विकासको लागि ठुलो पूर्वाधार संरचना निर्माण गर्न आजका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, जिल्ला समन्वयका प्रमुख लगायत सदस्यज्यूहरू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। नीति योजना कार्यक्रम तर्जुमा गर्नु मात्र महत्त्वपूर्ण विषय होइन, यसको लक्ष्य उद्देश्य प्राप्तिको लागि प्रभावकारी कार्यान्वयन एवं अनुगमन मूल्याङ्कन जरुरी हुन्छ। यसका साथै संस्थागत, नीतिगत, कार्यविधिगत सुधारका कार्यक्रमहरू समेत आवश्यक पर्न जान्छ। उपयुक्त नीति कार्यान्वयनमा सदाझैँ सम्पूर्ण पालिकावासी एवं सम्बद्ध सबै पक्षहरूबाट सहयोग, सल्लाह, संरचना, सुझाव एवं सृजनात्मक आलोचना र पृष्ठपोषण प्राप्त हुने विषय लिएको छु। अन्त्यमा प्रस्तुत बजेट तर्जुमाका लागि विभिन्न चरणहरूमा सहभागी प्रत्यक्ष वा परोक्ष सहयोग पुर्याउनुहुने सम्पूर्ण गाउँपालिकावासीहरू एवं आम नागरिकहरू तथा यस गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, अन्य विषयगत मन्त्रालयका माननीय मन्त्रीज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, प्रतिनिधि सभाका माननीय सदस्यज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत सबै सरकारहरूमा हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। बजेट तर्जुमाको सिलसिलामा हर बखत अमूल्य सुझाव दिई सहयोग गर्नुहुने सम्पूर्ण श्रद्धेय गाउँपालिका मेरो टिमका पदाधिकारी तथा कर्मचारी साथीहरू, गाउँपालिका स्थित राजनैतिक दलका पदाधिकारीज्यूहरू लगायत सबै पक्षहरूको विकासप्रतिको एकता, संवेदनशीलता, क्षेत्रगत सूचनाको जानकारी एवं सबै निर्वाचित पदाधिकारी बीच रहेको उच्चस्तरीय समन्वय, सहकार्य र सहभागिता हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण रह्यो। यसप्रति सबैमा हार्दिक कृतज्ञता प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। पुनः विगत वर्षहरूबाट यस गाउँपालिकाले लिएको दीर्घकालीन नीति कार्यक्रम तथा बजेट र आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति कार्यक्रम तथा बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेमा मादी गाउँपालिकाको भौतिक पूर्वाधार लगायत आर्थिक विकास, सामाजिक, सांस्कृतिक एवं मानव विकासका क्षेत्रमा सकारात्मक प्रभाव पर्ने देखिएकोले यसको सफल कार्यान्वयनको लागि सम्बद्ध सबै पक्षहरूबाट सदा चाहिँ निरन्तर सहयोग सुझावको अपेक्षा सहित हार्दिक कृतज्ञता प्रकट गर्दछु र सबैमा धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र आदरणीय सम्पूर्ण जनसमुदायहरू, अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगण, पत्रकार जगत, म यहाँहरूलाई यो महत्त्वपूर्ण घडीमा जुन धैर्यताका साथ यो कार्यक्रममा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र जुन यहाँ चाहिँ नि हाम्रा आजका प्रमुख अतिथि, हाम्रो गण्डकी प्रदेश सरकारका सरकार प्रमुख माननीय मुख्यमन्त्रीज्यू हाम्रो साथमा हुँदाखेरि आज हामी मादी गाउँपालिका अत्यन्तै हर्ष विभोर भएका छौँ। हामी अत्यन्तै गौरवान्वित भएका छौँ कि उहाँको सम उपस्थितिले यो गाउँपालिकाको चाहिँ नि चौतर्फी विकासमा महत्त्वपूर्ण चाहिँ नि योगदान पुग्नेछ, महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्नेमा हामी आशावादी छौँ। र यहाँहरूको जुन गाउँपालिका वासीको उत्कट चाहिँ विकासप्रतिको इच्छा, समृद्धिप्रतिको चाहिँ चाहनालाई मध्यनजर गरेर प्रदेश सरकारसँगको साझेदारीमा, सङ्घ सरकारसँगको साझेदारीमा गाउँपालिकाले महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू हासिल गर्दै आएको छ। र भर्खरै चाहिँ नि हामीले चाहिँ नि प्रदेश सरकारको चाहिँ नीति कार्यक्रम र बजेट प्राप्त भइसकेको छ, जस अन्तर्गत प्रदेश सरकार, गण्डकी प्रदेश सरकार मार्फत मादी गाउँपालिकामा मनज्ञ बजेट र चाहिँ कार्यक्रमहरू पाएका छौँ। यो घडीमा हामी अत्यन्तै खुसी छौँ। त्यस कारणले हाम्रा चाहिँ प्रदेश सरकारका सरकार प्रमुख लगायत यहाँ चाहिँ उपस्थित चाहिँ मान्य सदस्यज्यूहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ चाहिँ केही गतिविधिहरू देखिएको छ, यो चाहिँ नि आफ्नो चाहिँ राजनीतिक कार्यक्रम अन्तर्गतका गतिविधिहरू सम्झिनुहोला। यसमा कुनै चाहिँ नि गाउँपालिकावासीको संलग्न छैन। गाउँपालिकावासी सबै चाहिँ नि प्रदेश सरकारको चाहिँ स्वागतमा छ। मुख्यमन्त्रीको स्वागतमा हामी चाहिँ नि यहाँ चाहिँ हृदयदेखि नै स्वागतमा हामी उपस्थित छौँ। त्यस कारणले मुख्यमन्त्रीज्यूले र प्रदेश सरकारले यो गाउँपालिकामा यहाँहरूलाई सर्वविदितै छ, भर्खरै मात्रै चाहिँ करिब 11 किलोमिटर गाउँपालिकाको कार्यालय याङजगोड जोड्ने गरी 32 करोडको लागतमा चाहिँ नि टेन्डर सुरु भएर काम सुरु भइसकेको स्थिति छ। यहाँबाट चाहिँ तपाईँको याङजगोडदेखि वार्चोक, भारचोक, तोकी, पोसीसम्मको चाहिँ ट्र्याक ओपनको लागि बजेट गत वर्षबाट चाहिँ काम सुरु भइसकेको स्थिति छ। त्यसरी नै अरू चाहिँ नि राखी मिजुरेको बाटो होस् या चाहिँ नि पोखरादेखि सिक्लेसको बाटो, पिच बाटोको लागि टेन्डरको प्रक्रिया सुरु गरेर पनि काम अगाडि बढिसकेको छ। मादी गाउँपालिकाभरि रहेको सबै चाहिँ नि खोलाहरू, चाहे वार्दी खोला होस्, चाहे रुदी खोला होस्, चाहे इली खोला होस्, चाहे चाहिँ नि मकै खोला होस्, पुल नभएका सबै खोलाहरूमा चाहिँ नि पुलको चाहिँ नि अहिले चाहिँ प्रदेश सरकारले चाहिँ बजेट सहितको योजना चाहिँ नि समावेश गरेको छ पक्की पुलको। त्यस कारणले त्यसरी नै एक घर एक धारा गाउँपालिकाको अभियानमा प्रदेश सरकारले अहिले मिजुरेको दुईटै वडा 8 र 9 मा चाहिँ नि मनज्ञ बजेट सहित करिब चाहिँ 65 लाख बजेट चाहिँ नि प्रस्ताव सहितको चाहिँ नि योजना समावेश भएको छ। त्यसरी नै वडा नम्बर 5 को चाहिँ नि सबै वडा समेट्ने गरी चाहिँ नि म बजेट मनज्ञ बजेट चाहिँ करोडौँ बजेट चाहिँ विनियोजित भएको छ। त्यसरी नै अरू कार्यक्रमहरूमा पनि प्रदेश सरकारबाट हामीलाई धेरैभन्दा धेरै योजना र बजेटहरू चाहिँ नि प्राप्त भइसकेको छ। यो निरन्तर जारी रहनेछ। हामी पूर्ण विश्वास छौँ यहाँहरूसँग चाहिँ सम्बन्ध साझेदारी गाउँपालिकाले निरन्तर गरिरहनेछ। यसमा गाउँपालिका दृढ सङ्कल्पित र चाहिँ प्रतिबद्ध छ भन्ने विश्वास यहाँ दिलाउँदै यहाँ उपस्थित सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरू कुनै भ्रममा नपरिकन विकासको चाहिँ यो अभियानमा एकजुट भएर सबैले साथ र समर्थन यसरी नै पाइरहने चाहिँ अपेक्षासहित मेरो भनाइहरू यही राख्न चाहन्छु। धन्यवाद। जय मादी।
धन्यवाद आदरणीय यस गाउँपालिकाका अभिभावक, हाम्रो गाउँपालिकाका अध्यक्ष, हाम्रो गाउँपालिकाले पारित गरेको नीति कार्यक्रम र बजेटको सार संक्षेपको रूपमा यहाँ केहीको बजेटको सार्वजनिकरण गरिसक्नु भएको छ। मलाई लाग्छ यसको सबै विस्तृत विवरण, योजनागत विवरणहरू, आर्थिक ऐन, विनियोजन ऐन, वार्षिक विकास कार्यक्रम र योजनाको प्रोजेक्ट ब्याङ्कको रूपमा रहेका सम्पूर्ण कुराहरूको सहित समग्र मादी गाउँपालिकाको योजनाको पुस्तिका रातो किताब हामी यहाँ सबैको हात हातमा पुर्याउने गरी गाउँपालिकाले प्रकाशन गर्नेछ। गाउँपालिकाको वेबसाइटमा पनि यो सबै कुराहरूको विवरण राखिएको छ र यो सबै हिसाबले यहाँहरूसँग गाउँपालिका पारदर्शी ढङ्गले, उत्तरदायी ढङ्गले, जनमुखी ढङ्गले आफ्नो विकासका प्रक्रियाहरूलाई अगाडि बढाउन चाहन्छ। गाउँपालिकावासीहरूसँगको साथ र हातेमालोसहित यो गाउँपालिकालाई एउटा समुन्नत गाउँपालिका, समृद्ध गाउँपालिकाको रूपमा अगाडि बढाउनका लागि गाउँपालिकाको अहिलेको टिम हामी प्रतिबद्ध छौँ, वचनबद्ध छौँ र यो साथका साथ यो नीति योजना कार्यक्रम प्रभावकारी रूपमा लागू गर्नको लागि यो टिमले सबै हिसाबले लाग्नेछ र गाउँपालिकावासीहरूसँग हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर गाउँपालिका अगाडि बढ्ने वचनबद्धतासहित आफ्नो बजेट मन्तव्य र यो पारित नीति कार्यक्रमको सार्वजनिकरण गरेर हामी बिचमा अध्यक्षज्यू बिदा हुनुभएको छ र यहाँहरूका कुनै जिज्ञासाहरू भयो भने अन्त्यमा हामी त्यो हिसाबले पनि यहाँहरू सुनवाई गर्नेछौँ। र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा म थोरै आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहणको क्रममा मैले अहिले पनि अघि पनि नाम लिएको थिएँ, नेकपाका युवा नेता श्री बालकृष्ण गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा निकायको तर्फबाट प्रहरी नायब परीक्षक श्री मोहन खड्काज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब नीति कार्यक्रम तथा बजेटको सम्बन्धमा शुभकामना मन्तव्यको कार्यक्रम अगाडि बढ्नेछ र केही हाम्रो पुरस्कार वितरणका कार्यक्रमहरू पनि रहेको हुनाले यहाँहरूले धैर्यताका साथ कार्यक्रममा रहिदिनुहुनेछ भन्ने आशा र विश्वासका साथ म सर्वप्रथम यो नीति कार्यक्रम तथा बजेटको प्रभावकारी कार्यान्वयनको लागि महत्त्वपूर्ण सुझावसहित आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि याङ्जाकोट पोखरा समाजका अध्यक्ष श्री सुबेदार श्री चन्द्रबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
2075 सालको माघको 10 गते 11 गतेको उहाँहरूले जो छ हामीलाई अटोमेटिक दिनुभएको थियो। 10 गते जो छ एकदम हामीले लगभग 400 जनाको सहभागी गराएर 15 जनाको जो छ एउटा कार्य समिति गठन गरेर उहाँहरूलाई फोटोकपी हामीले जम्मा गरेका थियौँ। र त्यस पश्चात फेरि हामीले फेरि निवेदन चढायौँ। यहाँ बाहेक म त तपाईँहरूको पोलिसी अनुसारको पोलिसी त मलाई चाहिँ लिने अथवा छैन, फेरि पनि मैले क्यामेराबाट त्यो फोटोकपी गरेर त्यस अनुसारको हेर्दाखेरि चाहिँ नि सायद मादी गाउँपालिकाको केन्द्र सरकारबाट तोकिएर त आएको थियो, फेरि पनि त्यो नियमभित्र चाहिँ नि सायद हाम्रै यो वडा नम्बर 3 पर्छ कि जस्तो मैले लागेको हुनाले हजुरहरूसित यो विनम्र अनुरोध गर्न चाहेको। त्यो सबै उहाँहरूको पोलिसी अनुसारको म्याच खाएको छ, त्यो चाहिँ नि मैले बुझेँ र त्यस कारणले दिएको हो। अझै पनि हजुरहरूसित के कस्तो सहयोग गर्न सकिन्छ, हामी याङ्जाकोट तमु समाज पोखरा भए तापनि हाम्रो घर यहीँ नै छ, तपाईँको पनि घर पोखरा छ र घर गाउँमा पनि छ। त्यस कारणले जो छ म त्यसलाई जोड्न चाहेको मात्रै हो। र हामी सबैले अहिले भर्खरै मात्रै हाम्रो गाउँपालिका अध्यक्षज्यूले 62 करोडको जुन बजेट मतलब प्रस्तुत गर्नुभयो त्यो चाहिँ नि हाम्रो पैसा त यहीँ रहेछ नि। अब त्यसलाई जो छ हामी सदुपयोग गरेर सबैले इमान्दारी र सहमतिले अगाडि बढ्यौँ भने सायद नयाँ नेपाल बनाउँछु भन्ने तपाईँहरूको जुन घोषणापत्र थियो, तपाईँहरूले जुन मत लोभ्याउनु भएको थियो, त्यो सायद तपाईँहरूको सहकार्य हाम्रो चाहिँ नि आशा त्यो सायद निश्चय पुरा हुन्छ भन्ने चाहिँ मैले लागेको छ। र त्यसमा चाहिँ हामी सबै जनता र जति पनि हाम्रो प्रतिनिधिहरू चुनिनु भएको छ, यहाँ सरकारी कर्मचारीहरू हुनुहुन्छ, हामी सबै लाग्नुपर्छ देश विकास गर्नुमा। सायद कुनै बेर लाग्दैन कि जस्तो मैले लागेको छ, किनकि मैले भारतमा 35वटा स्टेट पुरै चारेर आएको छ। त्यो पनि मतलब पुरै स्टेट गभर्मेन्ट छ, उहाँ चाहिँ नि राज्य सरकार भनिन्छ, यहाँ चाहिँ नि मुख्यमन्त्री भनिन्छौँ हामी यहाँ आयौँ। र त्यसलाई जो छ हामी सबैले अब हामी एकबद्ध भएर हामी अगाडि लाग्नुपर्छ। म जान्दिनँ कसले के गर्यो, के कस्तो गर्दैछ, के क्रियाकलाप हुँदैछ। म के त्यो राजनैतिकतिर चाहिँ नि म नभएको हुनाले हजुरहरूलाई चाहिँ नि म एउटा सल्लाह र सुझाव मैले जानेको, मैले बुझेको अनुसारको, किनकि मलाई याङजाकोट तमु समाज पोखराको अध्यक्षको नाताले मैले केही कुराहरू हजुरसित राख्न चाहेको मात्रै हो। र त्यसमा जो छ तपाईँहरूले जो छ विचार गर्नेलाई सम्पूर्ण 12 वटाको वडा अध्यक्षज्यूहरू हजुरहरू यहाँ हुनुहुन्छ। म सार्वजनिक यस्तो कुनै भेला भएमा म पक्का गर्छु भनेर चाहिँ मैले 13 कपी मैले बनाएको थियो। 2074 सालको वैशाखको 10 गतेबाट 15 गतेभित्र मैले त्यो चाहिँ 13 पेपर मैले तयार गरेको थिएँ र पाँच पाँच कपी मैले हाम्रो समाज याङजाकोट समाज तमु समाज पोखरामा त्यसलाई सार्वजनिक गरेर यहाँ चाहिँ बुझाएको छ। हाम्रो उपाध्यक्ष श्री विष्णुमाया पौडेलज्यूलाई र हाम्रो अध्यक्षज्यूलाई श्री वेदबहादुर श्याम भाइलाई र हाम्रो प्लस हाम्रो मुख्यमन्त्री हाम्रो पृथ्वी सुब्बा गुरुङज्यूलाई पनि हामीले बुझाएका छौँ उहाँको कार्यालयमा गएर। त्यसमा चाहिँ नि धेरै कुराहरू दीर्घकालीन योजना, मध्यकालीन योजना र अल्पकालीन योजना पनि मैले जोडेर दिएको छु। र त्यसपछि सबभन्दा ठुलो एउटा शिशु स्याहार केन्द्र हामी पोखरामा मन्टेसोरी भन्छौँ, त्यसलाई जो छ यहाँ लागू गरिदियो भनेदेखिलाई हामी पोखरा बजार सहर चाहिँ नि हामी लहर हुनलाई चाहिँ नि हामीलाई जो छ बाध्यता हुने छैन। सायद हामी यहीँ रोकिन सक्छ भन्ने स्थानीय सरकारसित म विनम्र अनुरोध गर्न चाहन्छु। यो शिशु स्याहार केन्द्रलाई एउटा सरकारकै मतलब एउटा नियम नीति ल्याएर त्यहाँको चाहिँ अहिले हाम्रो गाउँमा आसमाया गुरुङ भन्ने एउटा ब्रिटिस नागरिकले 15 वर्षमा त्यो आएको थियो, 33 वर्षमा ऊ चाहिँ ब्रिटिस फर्कनुभयो। त्यस कारणले उहाँले सञ्चालन गरेको अहिले शिशु स्याहार केन्द्र अहिले 40-45 बच्चाहरू छ। त्यो चाहिँ नि अहिले जो छ सायद त्यसलाई जो छ एउटा मोडिफाइड गरेर हजुरहरूले जो छ ध्यान दिएमा राम्रो हुन्छ कि भन्ने मैले लागेको छ। र अब हाम्रो बाउ आमा यहीँ आउनुभएको छ, सायद अहिले हाम्रो यो बजेट त 62 करोडको त छँदैछ, सायद जुत्ता कपडाहरू नयाँ नयाँ घडीहरू औँठीहरू ल्याउनु भएको छ होला, सायद केही बेरमा फोर्छ होला। त्यो चाहिँ नि हामी अपेक्षा राखौँ। हस् त, यति भन्दै म हजुरसित केही बेरको लागि ओझेल हुन चाहन्छौँ। जय मादी गाउँपालिका।
धन्यवाद। याङजाकोट तमु समाज पोखराका अध्यक्ष श्री चन्द्रबहादुर गुरुङज्यू, उहाँले हामी सबैको ऐक्यबद्धता हुन सकेमा विकास यहीँ गर्न सकिन्छ। यो सबै एकता नै विकासको चाहिँ आधार हो। त्यही हिसाबले आफू सहयोगको लागि तत्पर रहेको प्रतिबद्धतासहित आफ्ना महत्त्वपूर्ण शुभकामना मन्तव्यहरू राख्नुभएको छ। अब यसपछि हामी एउटा सानो सांस्कृतिक कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेका छौँ। स्थानीय मिलन युवा क्लबको तर्फबाट रेलीमाई गीतको बोलमा सुशीला गुरुङ, दुर्गा गुरुङ, सलिना गुरुङ, सलिसार गुरुङ र माया गुरुङको समूहलाई आफ्नो गीत रेलीमाई गीतको नाचसहितको कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई चौबन्दी सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई शेरबन्दी सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई अवसरै माफी भयो रेलीमै रेलीमै, मलाई इसारै हेर छम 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 छम, मलाई पछ्याउने सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई चुरिया सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई ओसरै माफी भयो रेलीमै रेलीमै, मलाई केशा रेलीमै रेलीमै रेलीमै, तिम्रो सिउँदोमा शिरबन्दी सयो बरेलै रेलीमै रेलीमै रेलीमै, तिम्रो आँखैमा काजलु सयो बरेलै। साउने बर्खी झरी झै, नौरङ्गी डाँफे चरी झै, साउने बर्खी झरी झै, नौरङ्गी डाँफे चरी झै, वैशाखको बेला जवानको खेला, वैशाखको बेला जवानको खेला, म त भुतुकै भई बढी लै लै लै, म त भुतुकै भई बढी लै लै लै, मलाई बालिया सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई टिकिया सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई ओसरै माफी भयो रेलीमै रेलीमै, मलाई केशादै कफी भयो रेलीमै रेलीमै रेलीमै, मलाई चौबन्दी सानो भयो रेलीमै रेलीमै रेलीमै।
विरोधको पनि चाहिँ एउटा सिस्टम हुन्छ, कहाँ कुन ठाउँमा कसरी विरोध गर्ने भन्ने पनि हुन्छ र त्यो सिस्टम बाहिरको विरोधले आफैलाई नङ्ग्याउँछ। बडा ख्याल गर्नु पर्ने कुरा। र म पार्टीको तर्फबाट बोलिरहँदा म यहाँ के भन्न चाहन्छु त भन्दा, हामीलाई अहिले जनताले जुन साथ दिएको छ यो अवस्थामा हामीले यदा कदा सुनेका छौँ, मिडिया सुनेका छौँ, हामीले हेरेका छौँ, सामन्तवादले कतै कतैबाट टाउको उठाउन प्रयास गर्दैछ। हामीले गुठी विधेयकको बारेमा विरोधका कार्यक्रमहरू हेऱ्यौँ, प्रेस विधेयकको बारेमा हेऱ्यौँ, त्यहाँ सामन्तवादले चाहिने विभिन्न चलखेलहरू, सामन्तवाद अझै चाहिँ निमिट्यान्न भइसकेको हामीलाई लाग्दैन। त्यो भएको हुनाले त्यो जवाब, प्रतिपक्षको विरोधको जवाब, सामन्तवादको टाउको उठाउने कुराको चाहिने जवाब हामीले केले दिने हो त भन्दा हाम्रा कार्यक्रमले, हाम्रा कामले दिने हो हामीले। किन भन्दा हामी बोल्ने ठाउँमा छैनौँ, काम गर्ने ठाउँमा छौँ, हामी सरकारमा छौँ। जनताले सधैँ हामीलाई यो मौका नदिन सक्छ। हिजोका हामीले बहुमतका दुई तिहाईका सरकार पनि नहेरेको हो र हिजोका पार्टीहरूले पनि पाएकै थिए। कम्युनिस्ट पार्टी बाहेकका अरू पार्टीहरूले हिजो दुई तिहाई बहुमत पनि ल्याएको इतिहास छ, बहुमत पनि ल्याएको इतिहास छ। ती सरकारहरूले पनि जनताको चाहना पुरा गर्न सकेनन्। र म यहाँ गर्वका साथ के भन्न चाहन्छु त भन्दा यो सरकारले यहाँहरू ढुक्क भए हुन्छ, हामीले हेरेका छौँ र जनताका जनपक्षीय कामहरू गर्दा सामन्तवादबाट विरोध आएको मात्रै हो। केही हामी 1000 जनाको लागि काम गर्दैछौँ भने 4 जनाले विरोध गर्दा त्यो ठुलै हुँदो रहेछ, मिडियामा हौवा तिनैको फैलिँदो रहेछ, यो मात्रै हो। जनताले महसुस गर्नु पर्ने कुरा के हो त भन्दा नेपाल कम्युनिस्ट पार्टीको सरकारले जनचाहना अनुसार काम गर्नेछ र सधैँ जनताको साथमा रहनेछ। म यो अवसरमा हाम्रा निर्वाचित जनप्रतिनिधिहरूलाई पनि चाहे स्थानीय तह, प्रदेश अथवा सङ्घको जहाँसुकैको किन नहुनुहोस्, उहाँहरूलाई त्यो जहाँ पार्टीले पठाएको छ उहाँहरूको कामकाजले जनता उहाँहरूसँग कहिल्यै टाढा नहुने गरी काम गर्नुहुन म विशेष अनुरोध गर्दछु। र सधैँ जनता हाम्रो साथमा, कम्युनिस्ट पार्टीको साथमा, तपाईँ निर्वाचित जनप्रतिनिधिको साथमा हुनुपर्छ र त्यो अनुसार काम अगाडि बढ्नेछ र जनताले हामीलाई अझै धेरै विश्वास यो पछाडिको चुनावमा दिनेछन्। किन भन्दा आवधिक निर्वाचन हामीले भनेकै त्यही हो, जनताले मन पराएको पार्टी छान्ने हो, प्रतिनिधि छान्ने हो। त्यो भएको हुनाले यो अवसर हामीलाई पक्कै मिल्नेछ र हाम्रो काम त्यो अनुसार हुनेछ, हामीले हेरिरहेका छौँ। त्यही अनुसार मादी गाउँपालिका र सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरूलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसरमा निम्ता दिएर दुई चार कुरा पार्टीको तर्फबाट व्यक्त गर्ने मौका दिनुभएकोमा आयोजकलाई, मादी गाउँपालिकालाई विशेष धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय मादी गाउँपालिका।
धन्यवाद आदरणीय पदम सर।
अब विकासले जग हाल्न लाग्यो, विकासका सङ्केतहरू राम्रा देखिन लागे। अब यो गाउँपालिकामा बर्बाद हुने भइयो हामी। यही हो सपना देखेको, यही हो, यही हो विरोध। यो कुरालाई च्यालेन्जका साथ मादी गाउँपालिका अगाडि बढ्नुहोस्। आदरणीय मुख्यमन्त्री यहाँ हुनुहुन्छ, प्रदेशका सांसदहरू यहाँ हुनुहुन्छ, तपाईँको साथमा जिल्ला समन्वय समिति लगायत हामी सबै छौँ। तपाईँ अगाडि बढ्नुहोस्। मादी गाउँपालिकाको काँचुली हामीले फेर्नु छ, हामी फेर्छौँ। अब विकास, अब बाटोघाटोलाई आयमूलक कुरामा पनि हामीले जोड्न पर्ने छ। याउजाकोटमा आएर होमस्टेमा हामी बस्दाखेरि अब पोखराको ब्रोइलर कुखुराको मासु र उहाँको लेस कुखुराको अन्डा होइन, अब यहीँ फलेको, यहीँ उम्रिएको, यहीँ उत्पादन भएको चिज हामीले खुवाउनुपर्छ। हाम्रो बाटोसँग जोडिएका पाखा पखेराहरू अब बाँझो हुनु हुँदैन, सबैमा खेती गर्नुपर्छ। यसरी आएसँग यताबाट जाँदाखेरि गाडीहरू रित्तै जाने, उताबाट गाडीहरू बजारबाट किनेर ल्याएर भरेर आउने हो भने यी बाटाले पनि हामीलाई कङ्गाल बनाउँछ। यसमा पनि मादी गाउँपालिकाले अबको विकास आय आर्जनसँग जोड्ने तरिकाले अगाडि बढाओस्। यही शुभेच्छा व्यक्त गर्दै सधैँ मादी गाउँपालिकाको विकास र उन्नतिको लागि जिल्ला समन्वय समिति गर्न पर्ने ठाउँमा समन्वय गर्न पछि हट्ने छैन, तपाईँहरूको साथमा रहनेछ। यही बाचा गर्दै प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
गत वर्ष समेत यो विद्यालय मादी गाउँपालिकामा उत्कृष्ट सर्वोत्कृष्ट विद्यालय हुन सफल भएको थियो। फेरि यो वर्ष पनि उहाँले नै यो सफलता हात पार्नु भएको छ। हामी सबै गाउँपालिकाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। अब कक्षा 8 तर्फको आधारभूत तहतर्फको चाहिँ समग्र विद्यालयहरूको औसत सिकाइ उपलब्धिको आधारमा उत्कृष्ट विद्यालयको रूपमा मादी गाउँपालिका वडा नम्बर 10 मा रहेको जनमन्दिर आधारभूत विद्यालयलाई आफ्नो उत्कृष्ट आधारभूत विद्यालयको पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म जनमन्दिर आधारभूत विद्यालयका प्र म्याडमलाई हार्दिक अनुरोध गर्दछु। मादी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत रहेका भेडीगोठ व्यवसायीहरू श्री लीलबहादुर गुरुङ, खड्गसिंह गुरुङ र मौत सिंह गुरुङलाई म सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मैले धेरै भन्नु छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नेपाल मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ, हाम्रो समृद्धिको प्रमुख आधार भनेको पर्यटन हो। पर्यटन विकास गर्न सक्यो भने साँच्चीकै रूपमा यो प्रदेशको जनता सुखी हुन्छ, यो प्रदेश समृद्धि हुन्छ भन्ने एउटा आधार तयार बनाएर हामी अगाडि बढिराखेको छ। हुन पनि हो, मानव निर्मित भन्दा पनि प्रकृतिले दिएको चिजलाई चिन्न सक्यो भने साँच्चीकै त्यो देश विकासको, समृद्धिको र सफलताको उचाइमा पुग्छ भन्ने भनाइ छ। त्यसकारण आज सानो मुलुक गरिब देश भन्छौँ हामी, तर सानो मुलुक त होला, गरिब देश होइन। आज ऋषिमुनिहरू जन्म भएको यो देश, आज गौतम बुद्ध जन्मेको यो देश, आज सगरमाथा जन्मेको उभिएको यो देश त्यति मात्र कहाँ हो र? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, संसारको 100% तपाईँ जैविक विविधता भएको संसारभरि 72% जैविक विविधता भएको यो मुलुक नेपाल हो। त्यसैले नेपाल गरिब होइन। नेपाल गरिब भएको कारण अहिलेसम्मको व्यवस्थाले हो, अहिलेसम्मको राजनीतिक नेताहरूको कारणले हो, अहिलेसम्मको जनताको मानसिकताले पनि हो कि वा सोचले हो कि प्रणालीले हो कि भन्ने कुरामा हाम्रो मुख्यमन्त्रीज्यू अत्यन्तै तपाईँको अध्ययनका साथ अगाडि बढिराखेको छ। मुख्यमन्त्रीज्यू सङ्घीयतामा एक हिसाबले सङ्घीयताको विज्ञान विकासको हिसाबले, दृष्टिकोणको हिसाबले नेपालमा मेरो विचारमा एक दुई तपाईँको चाहिँ गण्यमा गनिन्छ होला। आज हामीले त्यस्तो व्यक्ति पाएका छौँ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि आज हामी त्यत्रो वरदान, प्रकृतिले पनि त्यत्रो वरदान दिँदा दिँदा हामी किन गरिब हुन पुग्यौँ, किन विकास हुन सकेन? यस्तै परिस्थितिको कारणले हो कि, यस्तै कारणले हो कि हाम्रो मानसिकताको कारणले, हाम्रो सोचको कारणले, हाम्रो चिन्तनको कारणले हो कि भन्ने लाग्दछ। त्यसकारण म विनम्रपूर्वक के निवेदन गर्न चाहन्छु, विनम्रपूर्वक के आग्रह गर्न चाहन्छु भने मैले गत वर्ष यो मञ्चमा पनि यहाँबाट मैले बोलेको थिएँ, मादी गाउँपालिकाको कार्यालय कहाँ राख्ने हो भन्ने कुरामा सिग्लेसको जनतालाई चासो हुनुपर्ने हो, सिग्लेसको जनतालाई चिन्ता हुनुपर्ने हो, मिजुरी र पोसीको जनतालाई चिन्ता गर्नुपर्ने हो। तर आज याउचुकोटको जनता र तपाईँको तारकङको जनताले यहाँ राख्नुपर्छ उहाँ राख्नुपर्छ भन्ने कुरामा विवाद गरिराख्नु त्यति अर्थपूर्ण देख्दैन मलाई। आदरणीय दाजुभाइहरू, यदि यस्तो खालको कुरामा अर्थ राख्छ भने चिन्तनको कुरा हो, मानसिकताको कुरा हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस कारणले म धेरै कुराहरू भनिराख्नुभन्दा हामी सबै हाम्रो आदरणीय नेता, हाम्रो अभिभावक, साँच्चीकै रूपमा हामीले यस्तो खालको नेता पाउन गाह्रो छ। विचारको हिसाबले मात्र होइन, दृष्टिकोणको हिसाबले मात्र होइन, साँच्चीकै यो प्रदेशलाई सबैभन्दा अब्बल प्रदेश बनाउने, यो प्रदेशलाई नमुना प्रदेश बनाउने, यो प्रदेशका जनतालाई सुखी बनाउने, यो प्रदेशलाई तपाईँको सबैभन्दा उच्च अब्बल बनाउने कुरामा दिन रात 18 घन्टा खटिएको मुख्यमन्त्री आज हामीले पाएको छ। म फेरि पनि निवेदन गर्न चाहन्छु, एक दुईजनाले तपाईँको चाहिँ रुमाल हल्लाउँदैमा मुख्यमन्त्रीज्यू तपाईँ सानोमा नगर्नुहोस्। मेरो विनम्र निवेदन छ, उहाँले पक्कै पनि सच्याएर यो ठाउँमा आउनेछ। यो ठाउँमा नै कहाँ जान्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यस कारणले म फेरि पनि यो जनता प्रदेश, गण्डकी प्रदेश, काशी क्षेत्र नम्बर 1 को ख को प्रदेश सांसदको हैसियतले म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, क्षमा याचना माग्न चाहन्छु, तपाईँ गाह्रो नमानिदिनुहोस् भन्दै फेरि पनि यो कार्यक्रम पूर्ण रूपमा सफल होस्, यस्तै यस्तै कार्यक्रमले अगाडि बढोस्। साँच्चीकै रूपमा मुख्यमन्त्रीज्यू त अब्बल प्रदेश बनाउने चिन्तामा छ भने वेदबहादुर नमुना गाउँपालिका बनाउने चिन्तामा छ। उहाँको विचार, उहाँहरूको दृष्टिकोणलाई सधैँभरि साथ दिएर अगाडि बढ्ने म पनि प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू पनि सब म हाम्रा जिल्ला समन्वय प्रमुखको विचारलाई सापटी गर्दै आजको दिनदेखि एक भएर अगाडि बढाउँ। म आदरणीय केही साथीहरूलाई के आग्रह गर्न चाहन्छु, के निवेदन, 5 वर्ष धैर्य भएर हेरिदिनुहोस्। हाम्रो काम राम्रो हुँदैन भने जनता साक्षी छ, जनताले हेरिराखेको छ। त्यसपछि तपाईँहरू जनताको मत लिएर अगाडि आउनुहोस्, जनताको मत लिएर यो कुर्सीमा बस्नुहोस्। हामी तपाईँहरू जस्तो विरोध होइन, माला लाएर तपाईँहरूलाई स्वागत गर्छु। यही कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद।
मादी गाउँपालिकाको पाँचौँ गाउँसभाद्वारा पारित आर्थिक वर्ष 2076-77 को नीति कार्यक्रम तथा बजेट सार्वजनिकरण गर्ने यो कार्यक्रमका अध्यक्षज्यू, प्रदेशसभाका मान्य सांसदज्यूहरू, जिल्ला समन्वय समिति कास्कीका प्रमुखज्यू, मञ्चमा रहनुभएका सबै अतिथि साथीहरू, पत्रकार साथीहरू, भद्र महिला तथा सज्जन महानुभावहरू, आज मेरो लागि एकदमै खुसीको दिन हो, किनभने मैले सुनेको याङ्जाकोट आजसम्म मैले टेकेको थिएन यो ठाउँमा। म आज याङ्जाकोट हेर्न चाहन्थेँ। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले गाउँपालिकाको निम्तोमा अब याङ्जाकोट पनि हेर्ने, गाउँपालिकाको निम्तो पनि स्वीकार गर्ने यो अभियानका साथ यहाँ उपस्थित छु। साथीहरूले धेरै चित्त दुखाउनु पर्दैन या चाहिँ मुख्यमन्त्रीजीले धेरै दुःख मान्नुभयो कि भन्ने पर्दैन। राजनीतिमा यस्ता कुराहरू भइरहन्छ। सभ्यताको विकास भएको ठाउँमा, सभ्य मानिसहरू बसेको ठाउँमा, लोकतान्त्रिक व्यक्तिहरूले चाहिँ यहाँ चलखेल गरेको ठाउँमा यसको बेग्लै कुरा हुन्छ। तर आज जुन ढङ्गले हामीले यहाँ केही कुराहरू देख्यौँ, राजनीतिमा त्यो साह्रै मामुली कुरा भन्छु मैले, त्यसकारणले त्यसका कारणले मेरो मन चाहिँ दुखेको छैन। मैले याङ्जाकोटको जनताको माया पाएकै छु, मादी गाउँपालिकाको सारा जनताहरूको पनि सम्मान पाएकै छु। याङ्जाकोटको जनताले भव्य स्वागत गर्नुभयो आमा दिदीबहिनीहरूले, दाजुभाइहरूले। यही मलाई लाग्छ काफी छ, दुई चारजना मान्छेहरू कराइरहन्छ। हामी अहिले एउटा महान अभियानमा छौँ। यो मुलुकको विकासको लागि यो राजतन्त्र बाधक भयो भनेर हामीले राजालाई चाहिँ हटायौँ। 67 वर्ष लड्यो, अब गणतन्त्र आयो। यो काठमाडौँमा मात्रै बसेको एउटा सरकारले याङ्जाकोटलाई चिन्न सकेन, या ताङतेङ सिक्न चिन्न सकेन, या चाहिँ भाँचो वार्चोलाई चिन्न सकेन भनेर हामीले धेरै लडाइँ लडेर फेरि त्यो चाहिँ एकात्मक ढाँचाको राज्य फालेर हिजोको एउटा सरकारको ठाउँमा अहिले हामी तीन तहमा 761वटा सरकार बनाएर अगाडि बढ्दैछ। धेरै मान्छेहरूले मुख्यमन्त्री बनाउन, धेरै मान्छेहरूलाई गाउँपालिका अध्यक्ष या नगरको प्रमुख बनाउन सङ्घीयता ल्याएको होइन। जनताको पिर मर्का बुझ्नको लागि, जनतालाई घर घरमै पुगेर सेवा गर्नको लागि सिंहदरबार, अब सिंहदरबार काठमाडौँ मात्रै होइन, त्यो सिंहदरबार यहाँ याङ्जाकोटो पनि ल्याएका छौँ हामीले, त्यो सिंहदरबार हामीले पोखरामा पनि ल्याएका छौँ। यस कारणले ल्याएका छौँ कि आज त्यो तपाईँले सुन्नुभयो नि, याङ्जाकोटको सिंहदरबारले आज 62 करोडको बजेट चाहिँ सुनायो। 62 करोडको बजेट ख्यालठट्टको विषय हो र यो यही व्यवस्थाले गर्दाखेरि सम्भव भएको हो। त्यस कारणले गर्दाखेरि हामी अहिले यो अभियानमा चाहिँ छौँ। अब हामीलाई छेक्ने कुरा, हामीलाई विघ्न बाधा दिने कुरा, हामीलाई अवरोध गर्ने कुरा केही पनि छैन। राजालाई हामीले फालिसक्यौँ। त्यो एउटा मात्रै एकात्मक चाहिँ राज्यले हामीले दिइरहेको दुःखलाई हामीले फालेर हामीले 761 सरकार बनाइसक्यौँ। राजतन्त्रको ठाउँमा गणतन्त्र आइसक्यो। हिजोको लोकतन्त्रको ठाउँमा अहिले हामी समावेशी लोकतन्त्र भन्छौँ। आज हामी यो मञ्चमा पनि हामी यो ठाउँमा सबै हामी महिलाहरू छौँ, दलितहरू छौँ, हामी अशक्त भएका व्यक्तिहरू, या कुना काप्चाका व्यक्तिहरू सबै हामी यहाँ छौँ। हामीले समावेशी लोकतन्त्रको अभ्यास गरेका छौँ। त्यस कारणले अब नेपाल सधैँ गरिब गरिब भएर, सधैँ भोकमरी भएर, सधैँ तपाईँको पछौटेपन भएर बसिराख्ने होइन। केही साथीहरूले देख्नुभयो, गरिबी हाम्रो चाहिँ दुश्मनको, हाम्रो शत्रुको। हामीले भनिरहेछौँ हाम्रो शत्रु अब हाम्रो गरिबी हो। हामीले भनिरहेछौँ हाम्रो शत्रु अब हाम्रो भोकमरी हो, हाम्रो पछौटेपन हो। आजको दिनसम्म हामी जे कुरा भोगिरहेछौँ, अहिले पनि नेपाल संसारको गरिब मुलुकहरूमध्ये, अति कम विकसित मुलुकहरूमध्ये एउटा मुलुक हो। हामीले भनेका छौँ 2080 सालभित्र हामी हाम्रो यो अति कम विकसित मुलुकको चाहिँ श्रेणीमा रहेको नेपाललाई माथि उठाएर विकासशील राष्ट्रको दाँजोमा पुर्याउँछौँ। हामीले यो पनि भनेका छौँ, अबको 10 वर्षभित्र हामी नेपाललाई एक खालको चाहिँ मध्यम खालको विकास भएको मुलुकको रूपमा विकसित मुलुकको दाँजोमा लैजाने हामी प्रयत्न गर्छौँ भनिरहेका छौँ। अबको 25 वर्षभित्र नेपाललाई साँच्चै नै एउटा उन्नत विकसित राष्ट्रको दाँजोमा पुर्याउने भनेर हामी लागिरहेछौँ। त्यस कारणले आज म सबै साथीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो प्रदेशको गरिबी कसरी अन्त्य गर्ने हो। गण्डकी प्रदेश सरकारले भन्यो, अघि मान्यज्यूहरूले पनि धेरै व्याख्या गर्नुभयो। गण्डकी प्रदेश सरकारले के भनेको छ, गण्डकी प्रदेशमा अहिले पनि 100 जनामा 14 जना मान्छे दिनमा 100 रुपियाँ पनि कमाउन नसक्ने परिवारका मान्छेहरू छन्। गण्डकी प्रदेशले एउटा सपना देख्यो, गण्डकी प्रदेशले एउटा लक्ष्य राखेको छ, अबको 10 वर्षभित्र हाम्रो गण्डकी प्रदेशमा एकजना पनि गरिबीको रेखा मुनि रहेको चाहिँ घर परिवार हुने छैन, जनता हुने छैन भनेर हामीले घोषणा गरेका छौँ र त्यसको आधारमा हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ। हामीले यो पनि भनेका छौँ, आजको दिनसम्म गण्डकी प्रदेश नेपालमा सबैभन्दा जलविद्युत उत्पादन गर्ने प्रदेश हो। 50% भन्दा बढी जलविद्युत गण्डकी प्रदेश मात्रै उत्पादन गर्छ। तर हाम्रो गण्डकी प्रदेश अहिले पनि बिजुलीबाट पाउने रोयल्टीमा हामी ठगिरहेकै छौँ, ठगिएकै छौँ हामी। र हाम्रो प्रदेशको अहिले पनि करिब करिब 15 घरमा, 100 घरमा 15 घरमा बिजुली बत्ती बलेको छैन। गण्डकी प्रदेश सरकारले यसलाई मध्यनजर राखेर, यसलाई ध्यानमा राखेर के भन्यो भने, के चाहिँ लक्ष्य राखेको छ भने अबको 2 वर्षभित्र, 1 वर्ष त बितिसक्यो, अबको यो आर्थिक वर्ष 76-77 भित्र हामी गण्डकी प्रदेशको 5,78,217 घरधुरीमा हामी बिजुली पाल्छौँ भनेर हाम्रो चाहिँ सङ्कल्प छ हाम्रो। त्यसको लागि हामीले बजेट छुट्याइसकेका छौँ, त्यसको लागि नेपाल विद्युत प्राधिकरणसँग हामीले सम्झौता गरिसकेका छौँ। यो सबै बिजुली पुर्याउने काम उसले गर्छ, रकम छुट्याउने काम हामीले गरिरहेका छौँ। त्यस कारणले 2 वर्षभित्र गण्डकी प्रदेशको सबै घरमा अब टुक्की होइन बिजुली बत्ती बल्छ भनेर हामीले भनेका छौँ। दोस्रो कुरा, जलस्रोतको धनी गण्डकी प्रदेशमा अहिले पनि याङजाकोटमा त्यो समस्या छैन होला, सिक्लेसमा या ताङतिङमा या चाहिँ वार्चोक भाचोकमा त्यो समस्या छैन होला, तर हाम्रो गण्डकी प्रदेश अझ पनि त्यस्ता गाउँहरू छन्, त्यस्ता टोलहरू छन्, त्यस्ता बस्तीहरू छन् जहाँका जनताहरू आज पनि कुवाको पानी खाइरहेछ, आजको दिनमा पनि इनारको पानी खाइरहेछ। 2 घन्टा 3 घन्टा तल पर चाहिँ पँध्रामा गएर पानी ल्याएर पानी खाइराख्ने हाम्रो गण्डकी प्रदेशमा त्यस्ता जिल्लाहरू अहिले पनि छन्। भनिराख्नु पर्दैन होला, तनहुँ जिल्लाका धेरै गाउँपालिका गाउँहरू, नवलपरासी, पूर्वी नवलपरासी जिल्लाका धेरै गाउँहरू अहिले पनि धाराको पानी खानबाट वञ्चित छन्। त्यहाँको जनताहरूले धाराको पानीको धारा कस्तो हुन्छ भनेर देख्न पाएको छैन। अनि तपाईँले यो पनि विचार गरौँ, तनहुँ जिल्लामा बारम्बार कसले जितेर गयो, बारम्बार कसले शासन गर्यो, नवलपरासी जिल्लामा बारम्बार शासन कसले गर्यो? तर आज साथीहरूले धेरै कुरा गर्नुभएको छ, म त्योतिर जान चाहन्न। अब गण्डकी प्रदेश सरकारले यो सबै विगतमा कसैले नगरेको काम अब गरेर, कसैले नदेखेको योजनाहरू अब देखेर जनताका यी समस्याहरूलाई समाधान गरेर हामी हाम्रो प्रदेशमा यो अब यो वर्षभित्र, यो आगामी आर्थिक वर्ष 2076-77 वर्षभित्र हामीले हाम्रो प्रदेशको धाराको पानी खान नपाएका 9% जनताहरू तिनीहरूलाई हामी पानी खुवाउँछौँ। र हामीले यसको साथसाथमा यो पनि भनेका छौँ, गण्डकी प्रदेशको जति घरधुरी छन्, यो 5,78,217 जो घरधुरी छन्, सबै घरधुरीमा हामी 5 वर्षभित्र एक घर एक धारा पानी पुर्याएर छाड्छौँ। हामी यो अभियानका साथ लागेका छौँ हामी। र त्यस पछाडि तेस्रो चरणमा हामीले के भनेका छौँ, हामीले पिउने पानी आजसम्म पनि हामीले पिउने धाराको पानी या हामीले पिउने चाहिँ यो चाहिँ तपाईँको विभिन्न ठाउँमा चाहिँ खाइरहेको जो पानी छ, यो पानी शुद्ध पानी होइन, आधारभूत पानी मात्रै हामीले खाएको। त्यस कारणले गण्डकी प्रदेशका जनतालाई शुद्ध र स्वच्छ खाना पानी खुवाउने जिम्मा हाम्रो छ। हामी यो 5 वर्षभित्र पुर्याउने अठोटका साथ काम गरिरहेका छौँ। यस कारणले म यो चाहिँ निवेदन गर्न चाहन्छु। र हामीले यो पनि भनेका छौँ, गण्डकी प्रदेशको विकास समृद्धिको आधार के हो त? हामीले भनेका छौँ गण्डकी प्रदेश प्राकृतिक रूपले साह्रै सुन्दर प्रदेश हो। 7वटा प्रदेशमध्ये सबभन्दा राम्रो प्रकृतिले दिएको एउटा वरदान, स्वर्गको एउटा टुक्राको रूपमा रहेको हाम्रो गण्डकी प्रदेशलाई हामी यही चाहिँ प्रकृतिले दिएको वरदानलाई अधिकतम रूपमा जनताको समृद्धिको लागि उपभोग गरेर, उपयोग गरेर गण्डकी प्रदेश सरकारले धेरैभन्दा धेरै विदेशी पर्यटकहरूलाई हाम्रो गण्डकी प्रदेशमा ल्याएर हामी आर्थिक आम्दानी गर्न चाहन्छौँ, विदेशी मुद्रा आर्जन गर्न चाहन्छौँ। जनताको आजको चाहिँ 1043 रुपियाँ जो अमेरिकी डलर चाहिँ जो आम्दानी छ, प्रति व्यक्ति आम्दानी छ, यसलाई हामीले भनेका छौँ अबको 5 वर्षभित्र हामीले 2000 पुर्याउनेछौँ, अबको 10 वर्षभित्र हामीले 7000 पुर्याउनेछौँ र अबको 25 वर्षभित्र हामीले 15,000 चाहिँ अमेरिकी डलर यो प्रदेशको प्रत्येक चाहिँ व्यक्तिको टाउकोमा चाहिँ त्यो चाहिँ आम्दानी ल्याउने गरेर योजना बनाउनु पर्छ। त्यसका लागि पर्यटनको चाहिँ अत्याधिक विकास हुनुपर्छ भनेर हामीले के भनेका छौँ भनेदेखि गण्डकी प्रदेश शक्तिपीठका हिसाबले, धार्मिक तीर्थस्थलका हिसाबले, खोला नाला नदी झरना हिमाल आदिका हिसाबले सबैभन्दा सुन्दर, सबैभन्दा धनी, सबैभन्दा सम्पन्न प्रदेश भएको हुनाले प्रकृतिको यो अनुपम वरदानलाई हामी गण्डकी प्रदेशको जनताको समृद्धिमा चाहिँ गाँस्न चाहन्छौँ। गण्डकी प्रदेशको प्रत्येक गाउँ एउटा जीवित सङ्ग्रहालय जस्तो हो, जहाँ प्रत्येक गाउँ गाउँमा नयाँ नयाँ भाकाहरू छन्, नयाँ नयाँ चाहिँ लोक चाहिँ नाचहरू छन्, नयाँ नयाँ विभिन्न किसिमको चाहिँ संस्कृतिहरू छन्। त्यस कारणले प्रकृति र संस्कृतिको धनी गण्डकी प्रदेश धेरैभन्दा धेरै एडभेन्चर टुरिज्म भन्छ, साहसिक पर्यटकीय गन्तव्य स्थलहरू भएको हाम्रो गण्डकी प्रदेशलाई पर्यटनको विकास गरेर हामी अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले पर्यटन भनेको तपाईँ अहिलेसम्म हामीले बुझेको कुरो के छ भने पर्यटकहरू भनेको सेतो छाला भएको गोराहरू मात्रै भन्ने छ, त्यो कुरा चाहिँ उहिलेको कुरा भइसक्यो। अहिले त पर्यटक भनेका आन्तरिक पर्यटक पनि हुन्छन्, स्वदेशी पर्यटक पनि हुन्छन्, विदेशी पर्यटक पनि हुन्छन्, सेतो छालाका पनि हुन्छन्, पहेँलो छालाका पनि हुन्छन्, गाउँकोहरू पनि हुन्छन्, कालो छालाका पनि हुन्छन्। यो सिद्धान्तलाई अवलम्बन गरेर हामीले हाम्रो प्रदेशमा अब प्रत्येक गण्डकी प्रदेशमा अहिले हामी यो 5 वर्षभित्र 300वटा गाउँहरूमा होमस्टे सुरु गरेर पोखरामा मात्रै केन्द्रित भएको, सहरमा मात्रै केन्द्रित भएको पर्यटकहरूलाई हामी गाउँमा ल्याएर गाउँको समृद्धि चाहिँ स्थापना गर्न चाहन्छौँ। गाउँको दिदीबहिनीहरूले कमसेकम आफ्नै पौरखले पाहुनाहरूको सेवा गरेर केही न केही आर्जन गर्ने स्थिति बनोस्। गाउँ गाउँमा दिदीबहिनीहरूले जागिर पनि पाओस्। गाउँमा उत्पादन भएको चाहिँ घिउ, मही, दही या तरकारी या फलफुल या जङ्गलमा पाइने सारा तरकारी चिजहरू, फलफुलहरू हामीले हाम्रो पर्यटकहरूलाई खुवाएर खुसी पारेर धेरैभन्दा धेरै चाहिँ आम्दानी गर्ने एउटा माध्यमको रूपमा हामीले पर्यटनलाई सुरु गरेका छौँ। त्यस कारणले म निवेदन गर्न चाहन्छु, आज चाहिँ जे खाजा खुवाउनु भयो नि अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। धेरै चाहिँ तपाईँको यहाँ उत्पादन भएको मह बाँड्नुभयो, यहाँ म उत्पादन भएको अलैँची बाँड्नुभयो, तर हामीलाई खाजा चाहिँ पोखरामा बनेको चाहिँ या चाहिँ तराईमा उत्पादन भएको केरा खुवाउनु भयो। अर्को वर्षदेखि यो चाहिँ तपाईँको हाम्रो सार्वजनिकरण गर्ने सभाको चाहिँ खाजा याङ्जाकोटले पुर्याउनुपर्छ, याङ्जाकोटमा उत्पादन हुनुपर्छ। यहाँको होमस्टेहरूले, यहाँको आमा समूहले, यहाँको मिलन क्लबले व्यवस्थापन गरेर यहीँको उत्पादन भएको चिज खुवाउनुपर्छ र कमसेकम 2-4 लाख भने पनि यही याङ्जाकोटमा राख्नु पऱ्यो, पोखरामा पठाउने होइन। त्यस कारणले यो अभियानका साथ हामी लाग्नुपर्छ अनि पर्यटनको विकास हुन सक्दछ। अहिले हामी 274वटा गाउँहरूमा होमस्टे सञ्चालन गरेर एक खालको लहर आज गण्डकी प्रदेश सरकारले त्यसको लागि 30 करोड रकम खर्च गरेको छ र यो वर्ष पनि हामीले 25 करोड रकम होमस्टेको लागि मात्रै छुट्याएको छ। अब होमस्टेमा थप चाहिँ तालिम के के दिनुपर्ने हो, के के चिजहरू हामीले निर्माण गरिदिनु पर्ने हो, के के चिज कुन कुन प्रविधि हामीले ल्याइदिनु पर्ने हो, यो सबै चिजको लागि हामीले यो वर्ष पनि हामीले रकम छुट्याएका छौँ। त्यस कारणले पर्यटनका माध्यमबाट हामीले गण्डकी प्रदेशको समृद्धि चाहिँ ल्याउनु पर्यो। मलाई भन्न मन लागिरहेछ, अबको 25 वर्षभित्र हाम्रो पोखरा यति ठुलो सहर, यति धेरै कन्जस्टेड सहर बन्नेछ, यहाँ चाहिँ तपाईँ सास फेर्न कठिनाइ हुन्छ मान्छेलाई। त्यो बेला साँच्चै नै सिक्लेस, ताङतिङ, याङ्जाकोटहरू उहिले उहिले अङ्ग्रेजको पालामा इन्डियामा चाहिँ दार्जिलिङलाई हिल स्टेसन बनाए जस्तो, सिमला नैनीताललाई हिल स्टेसन, अल्मोडालाई हिल स्टेसन बनाए जस्तो याङ्जाकोट हाम्रो गण्डकी प्रदेशको एउटा राम्रो हिल स्टेसन बन्न सक्छ। त्यसको लागि तपाईँले पहल गर्नुहोस्। गण्डकी प्रदेश याङ्जाकोटलाई चाहिँ गण्डकी प्रदेशको हिल स्टेसनको रूपमा विकास गर्न चाहिँ चाहन्छ। त्यो चाहिँ हिल स्टेसन रूपमा विकास भयो भने यहाँ धेरै रिसोर्टहरू बन्नेछ, धेरै होटलहरू बन्नेछन्, खोल्नेछ, धेरै होमस्टेहरू चाहिँ अझ समृद्ध भएर जानेछ र यहाँका मान्छेहरूले कमसेकम पर्यटकहरूलाई स्वागत गरेर करोडौँ रुपियाँ आर्जन गर्ने ठाउँमा चाहिँ पुग्नेछ भन्ने लाग्छ मलाई। यति सुन्दर गाउँ रहेछ, यहाँबाट पोखरा पुरै चाहिँ पोखरा सहर देखिन्छ, यहाँबाट धेरै ठाउँहरू देखिन्छ। अझ यो माथिको डाँडामा गयो भने के के देखिन्छ हामीलाई थाहा छैन होइन। त्यस कारणले यस्तो चाहिँ कहिले कहिले हामीले अङ्ग्रेजीमा अर्थली प्याराडाइज भन्छौँ, स्वर्गको बगैँचा, स्वर्गको बगैँचा। अब हेभेनली प्याराडाइज भयो। याङ्जाकोट चाहिँ तपाईँको पृथ्वीको स्वर्ग के अरे बगैँचा, के स्वर्गको जस्तो पृथ्वीको बगैँचा अर्थली प्याराडाइज भन्छौँ हामी त्यसलाई। त्यो चाहिँ यो अर्थली प्याराडाइजको रूपमा रहेको याङ्जाकोटलाई हामीले हिल स्टेसन भनेको पहाडी त्यस्ता चाहिँ तपाईँको ठाउँहरू जहाँ चाहिँ गर्मी याममा चाहिँ पर्यटकहरू चाहिँ यहाँको चाहिँ रमाइलो, यहाँको चिसो हावा, यहाँको चिसो पानी, यो यहाँको चाहिँ हरियाली सबैमा रमाएर चाहिँ आफ्नो चाहिँ तपाईँको खुसी साट्न चाहन्छ। त्यस्तो ठाउँमा हिल स्टेसनको रूपमा चाहिँ याङ्जाकोटलाई विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि गण्डकी प्रदेश सरकारले यस्ता ठाउँलाई हिल स्टेसनको रूपमा विकास गर्नको लागि हामीले योजना बनाइरहेका छौँ। यो वर्ष हामीले आन्तरिक पर्यटन प्रवर्धन वर्षको रूपमा मानेका छौँ। अर्को वर्ष हामी अभियान सुरु गर्छौँ, चाइनामा अभियान सुरु गर्छौँ, हामी इन्डियामा, इन्डिया र चाइनाको धेरै पर्यटकहरू अब आज चाहिँ तपाईँको इन्डियामा पनि कमसेकम 30-40 करोड मान्छेहरू बाहिर चाहिँ घुम्न जाने निस्किने बेला भइसक्यो। उनीहरू त्यति धेरै चाहिँ धनी भइसक्यो। चाइनाका मान्छेहरू झन्डै झन्डै 40-50 करोड मान्छेहरू बाहिर जान्छन्। हामीलाई धेरै चाहिएन। चिनबाट जति मान्छे विदेश जान निस्किन्छ त्यसमध्ये 1% आए पनि भयो नि हामीलाई त। त्यस कारणले ती मान्छेहरूलाई चाहिँ पोखरामा ल्याउनको लागि अर्को वर्ष हामीले चिनमा, त्यहाँको टेलिभिजनहरूमा, त्यहाँ इन्डियाको टेलिभिजनहरूमा, त्यहाँको भाषामा पोखरा, गण्डकी प्रदेश, गण्डकी प्रदेशका यो पर्यटकीय गन्तव्यहरूको चाहिँ एउटा डकुमेन्ट्री तयार गरेर हामी विज्ञापन गर्छौँ, होइन? Pokhara glorious Gandaki, visit glorious Gandaki भनेर हामीले चाहिँ भन्दछौँ। त्यस कारण त्यसो गर्दाखेरि 2020मा चाहिँ हाम्रो गण्डकी प्रदेशमा 25 लाख पर्यटकहरू, हाम्रो जनसङ्ख्या जति छ त्यति नै पर्यटकहरू ल्याउने अभियानका साथ हामी लागेका छौँ। यसले हाम्रो प्रदेशको समृद्धि सम्भव हुन्छ भन्ने लाग्छ। दोस्रो कुरा, हामीले कृषिमा धेरै महत्त्व दिएका छौँ। यो वर्ष चाहिँ हामीले 834वटा फार्महरूलाई, कृषि फार्महरूलाई, या चाहिँ मौरी पालन होला, या चाहिँ तपाईँको गाई पालन होला, या भैँसी पालन, या बाख्रा पालन, या मत्स्य पालन, या हाँस पालन, या कुखुरा पालन, के के पालन छ, या तरकारी खेती, या चाहिँ तपाईँको अलैँची खेती, या चिया कफी खेती, या किवी खेती, के गर्न चाहनुहुन्छ तपाईँ, के गरिराख्नु भएको छ, तपाईँलाई समस्या छ, तपाईँ अझ चाहिँ बढाउन चाहनुहुन्छ, तपाईँलाई पैसाको अभाव छ, तपाईँ गाई पाल्दै हुनुहुन्छ, गोठ बनाउनु पऱ्यो, थप चाहिँ गाई पाल्दै हुनुहुन्छ, पैसा पुगेन भने पैसा हालिदिने भनेको छौँ हामीले। तपाईँ कुखुरा पाल्दै हुनुहुन्छ, कुखुरा अझ धेरै पाल्न चाहनुहुन्छ, लोकल कुखुराहरू पाल्न चाहनुहुन्छ अझ भने हामी तपाईँलाई सहयोग गर्ने भनेको छौँ। यसपटक चाहिँ हामीले 40 करोड रुपियाँ 834वटा फार्महरूलाई चाहिँ हामीले पुँजीगत अनुदान सहयोग गरेका छौँ। र हामी 36वटा चाहिँ ठाउँ निर्वाचन क्षेत्रमा एउटा चाहिँ नमुना गाउँ रोजेका छौँ, मुख्यमन्त्री कृषि स्मार्ट भिलेज भनेर। त्यहाँ हाम्रो चाहिँ विज्ञहरू, युनिभर्सिटीका प्रोफेसरहरू आएर चाहिँ हामीलाई सिकाउनुहुन्छ। अहिले बदलिँदो परिस्थितिले गर्दाखेरि जलवायु चाहिँ परिवर्तन भइरहेछ, वातावरणमा जे परिवर्तन भइरहेछ, त्यसले गर्दाखेरि आज जसरी हाम्रो खेतीपाती उत्पादन गर्ने कुरामा समस्या भइरहेछ, त्यसलाई आधुनिक प्रविधिसँग जोडेर हाम्रो उत्पादनलाई दोब्बर पारेर मात्रै हामी गण्डकीको चाहिँ समृद्धि सम्भव छ भन्ने मान्यताका आधारमा हामीले कृषिमा धेरै चाहिँ काम गरिरहेको छौँ। त्यस कारणले पाखुरा बजाउने काम तपाईँको, इलम गर्ने काम तपाईँको, जाँगर चलाउने काम तपाईँको, परि आउँदाखेरि पैसाको या परि आउँदाखेरि स्रोत साधनको, परि प्रविधिको सहयोग गर्ने जिम्मा मुख्यमन्त्रीको, प्रदेश सरकारको। त्यस कारणले तपाईँले काम गर्नुहोला, गाउँ गाउँमा चाहिँ ठुलो चाहिँ आम्दानी गर्नुहोला। त्यसको लागि गण्डकी प्रदेश सरकारले चाहिँ यो अभियान नचलाइन्जेलसम्म हाम्रो आम्दानी अहिलेको 1000बाट अब 5 वर्षभित्र 2000 पुर्याउन सक्दैनौँ, $2000 पुर्याउन सक्दैनौँ। त्यस कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अभियानका साथ हामी काम गरिरहेका छौँ र हामीले के भनेका छौँ, 5 वर्षभित्र गण्डकी प्रदेशको 85वटै स्थानीय तहहरूको सदरमुकाम यही याङ्जाकोट जस्तो, माथिको याङ्जाकोट जस्तो ठाउँहरूमा कमसेकम 7 मिटर फराकिलो बाटो कालो कालो पत्रे गरेर सिद्ध्याउने भनेर भनेका छौँ। हामी त्यो अभियानका साथ, त्यो योजनाका साथ लागेका छौँ। हाम्रो प्रत्येक गाउँपालिकाको सदरमुकामलाई हामी पोखरासँग जोड्न चाहन्छौँ, हाम्रो पोखरालाई हामी चिनसँग जोड्न चाहन्छौँ, हामी इन्डियासँग जोड्न चाहन्छौँ, अरू 6वटा प्रदेशको चाहिँ राजधानीसँग जोड्न चाहन्छौँ र साँच्चै नै गण्डकी प्रदेशलाई एउटा अन्तर्राष्ट्रिय व्यापारिक केन्द्रको रूपमा विकास गर्नको लागि हामीले सबै ठाउँमा भनेका छौँ। र यही क्रममा हामीले गाउँपालिका र नगरपालिका भनिरहेका छौँ, तपाईँको प्रशासनिक केन्द्रबाट, तपाईँको गाउँपालिकाको केन्द्रबाट तपाईँको वडा कार्यालयसम्म बाटो पुर्याउने काम तपाईँको, तर त्यसमा तपाईँको रकमको अभाव भयो भने या प्रविधिको अभाव भयो भने हामी त्यसमा पनि हातीमालो गर्न तयारै छौँ, सहयोग गर्न तयारै छौँ भनेको छौँ। र यसपटक चाहिँ तपाईँको हामी गाउँपालिकाहरूमा चाहिँ टोकनको रूपमा भनेका छौँ। हामीले गाउँपालिकाले जसले चाहिँ गाउँपालिका भवन, प्रशासनिक भवन बनाउन चाहन्छ, हामीसँग साझेदारी गर्न चाहन्छ। हामी साझेदारी गर्न चाहनेहरूलाई चाहिँ हामी समपूरक अनुदानका माध्यमबाट गाउँ प्रशासनिक भवनहरू, गाउँपालिका प्रशासनिक भवन बनाउनको क्रमले सहयोग गर्ने बनाएका छौँ। यसबाट दुःखका साथ भन्नुपर्छ, यसपटक हामीले प्रत्येक गाउँपालिकामा एउटा कोल्ड स्टोर, या एउटा चाहिँ चिस्यान केन्द्र, या कृषि उपज सङ्कलन केन्द्र, या एउटा चाहिँ प्रत्येक गाउँपालिकामा एउटा चाहिँ सानो औद्योगिक ग्राम, या एउटा खेल मैदान स्थापना गर्ने भनेर हामीले लागेका छौँ। तर यो वर्ष चाहिँ हामीले खर्च गर्न सकेनौँ। त्यस कारणले आगामी दिनमा पनि यो काम अगाडि बढ्छ। किसानहरूले धेरै उत्पादन गर्नुहोस्, बजार नपाउने चिजलाई बजार पाउनुको लागि हामी कोल्ड स्टोर बनाइदिने काम गर्छौँ। यी सबै कामहरू अभियानका साथ हामी लागिरहेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म अन्तिममा के भन्न चाहन्छु भने यो मादी गाउँपालिका पोखराबाट नजिकै रहेर पनि भूगोलले धेरै सुन्दर भएर पनि फेरि पनि भौगोलिक पूर्वाधार विकासको हिसाबले धेरै कठिनाइ चाहिँ भोगिरहेको चाहिँ गाउँपालिका भावनाले हामीले योजनाबद्ध रूपले यसका चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा जसलाई चाहिँ हामीले चाहिँ महत्त्व दिएका छौँ। प्रत्येक चाहिँ फल्सीमा, प्रत्येक चाहिँ तपाईँको खोलामा पुल हालेर, झोलुङ्गे पुल हालेर या बाटो निर्माण गरिदिएर तपाईँको चाहिँ आवतजावतमा, तपाईँको उत्पादनमा, तपाईँको जीवन शैलीमा आमूल परिवर्तन आओस् भनेर हामी त्यो काम गरिरहेका छौँ। त्यो काममा यहाँहरूको सबैको चाहिँ साथ समर्थनमा अपेक्षा गरिरहेको छु मैले। र अन्तिममा म के भन्न चाहन्छु भने हामीले यो 5 वर्षभित्र गण्डकी प्रदेश अब तपाईँको बाबु नानीहरू अझ जो पढ्नु भएको त्यो चाहिँ इन्जिनियर पढेर या चाहिँ ठुल्ठुलो पढेर चाहिँ या पोखरा युनिभर्सिटीमा या काठमाडौँ पूर्वाञ्चल युनिभर्सिटीमा पढ्नु भएको छ, अब गण्डकी युनिभर्सिटीमै पढ्ने हो सबैले। गण्डकी युनिभर्सिटीमा राम्रो राम्रो क्वालिफाइड टिचरहरू, क्वालिफाइड प्रोफेसरहरू राखेर संसारको एउटा चाहिँ राम्रो चाहिँ युनिभर्सिटीमा स्थापित गरेर हाम्रा चाहिँ बच्चाहरूले इन्जिनियर पढ्ने, डक्टर पढ्ने, कृषि पढ्ने या वन पढ्ने या के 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 विषय हो, या ब्याङ्किङ विषय पढ्ने या सिए पढ्ने चाहिँ ठाउँ, त्यस्तो चाहिँ विषयहरू चाहिँ सबै विषयहरू राम्रो राम्रो विषयहरू राखेर हामीले गण्डकी विश्वविद्यालय खोल्दैछौँ। यो वर्षदेखि हामीले उच्च स्तरको जनशक्ति आफ्नै प्रदेश उत्पादन गर्ने भन्ने अभियानका साथ लागेका छौँ। र तपाईँको शिक्षा स्वास्थ्यको क्षेत्रमा जे जे समस्याहरू छन् त्यसमा सहयोग गर्नको लागि हामी तयार छौँ। यी सबै कुराहरू अब आज मैले धेरै छलफल गर्नु थियो होइन, तर अब समय अभावले गर्दाखेरि हामी ढिलो आयौँ। ढिलो आएर पनि यहाँ फेरि चाहिँ हामीले सुरु गर्न सकेनौँ। त्यस कारणले अहिले समय ढिलो भएको छ, पानी परिसकेको छ, त्यस कारणले म आफ्नो भनाइ लामो लामो गर्न चाहन्न। यति मात्रै भन्न चाहन्छु, सबै चाहिँ अब पार्टीहरूको बिचमा राष्ट्रिय एकता हुन जरुरी छ विकासको लागि। हामीले अबको 5-10 वर्षभित्र हाम्रो गण्डकी प्रदेशमा एकजना पनि भोको छैन भनेर चाहिँ खाद्यान्नको चाहिँ खाद्यान्न, माछा मासु, साग तरकारी या दुध घिउ मही यति धेरै उत्पादन गर्नुपर्छ। हामी बाहिरबाट बेसाउने होइन। अबको 5 वर्षभित्र त्यो ठाउँमा पुर्याउने, अबको 10 वर्ष पुग्दाखेरि हामीले यी सबै चिजहरूलाई अरू प्रदेशमा या अरू चाहिँ विदेशमा निर्यात गर्ने ढङ्गले चाहिँ हामीले उत्पादन गर्नुपर्छ। यो अभियानका साथ हामी लागेका छौँ। त्यस कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो चाहिँ 5 वर्षभित्र हाम्रो प्रदेशमा अहिले पनि 28% मान्छेहरूले अक्षर चिन्दैन। ती सबैलाई चाहिँ अक्षर चिन्ने नबनाइकन हाम्रो प्रदेशलाई चाहिँ पूर्ण साक्षर प्रदेश नबनाइकन विकास सम्भवै छैन। त्यस कारणले विकासलाई को यो अभियानलाई चाहिँ अगाडि बढाउनको लागि हाम्रो प्रदेशलाई पूर्ण साक्षर प्रदेश बनाउनु पर्ने अभियान पनि हामीसँग छ। त्यस कारण यी धेरै सपनाहरू बोकेर हामी अगाडि बढिरहेका छौँ। म लामो मेरो चाहिँ यो विकासको अभियानको यो सपना व्याख्या गरिरहने पनि 3-4 घन्टा लाग्छ। अहिले खालि यति भन्छु, तपाईँहरूले इलम गर्नुहोस्। अब चाहिँ विदेश बिस्तारै बिस्तारै जानु पर्दैन। यो गाउँको यो गाउँपालिकाको कोही युवाहरू एसएससी पास गरेर या चाहिँ +2 पास गरेर या बिए पास गरेर जागिर नपाएको छ भने जागिर त हामीसँग धेरै छैन, तर हामी तिनीहरूलाई सिपको तालिम दिन्छौँ, निःशुल्क तालिम दिन्छौँ। 3 महिनाको तालिम हुन्छ कि 6 महिनाको तालिम हुन्छ कि 9 महिनाको तालिम हुन्छ कि 1 वर्षको तालिम हुन्छ कि, राम्रो तालिम लिनुहोस्। यहाँ पोखरा यहाँ चाहिँ व्यवसाय गर्नुहोस्, आफैले उद्यम गर्नुहोस्। यहाँ उद्यम व्यवसाय गर्ने स्थिति छैन भने यहाँ पनि सरकारी जागिर खुलिराखेको हुन्छ, त्यहाँ पनि लड्नुहोस्। त्यहाँ पनि भएर विदेशै जानु पऱ्यो भने तपाईँले तालिम लिएर चाहिँ गएपछि राम्रो जागिर पाउनुहुन्छ, राम्रो चाहिँ तलब पाउनुहुन्छ, राम्रो सुविधायुक्त चाहिँ ठाउँमा जान सक्नुहुन्छ। त्यस कारणले त्यसका लागि हामीले त्यस्तो आधार तयार गर्ने भनेका छौँ। र यो वर्ष हामीले इजरायल सरकारसँग सम्झौता गरेर हाम्रो गण्डकी प्रदेशको 200 चाहिँ किसानहरू, नक्कली किसान होइन, खाँटी किसान, जो खेतमा काम गरिरहेको छ, जो गोठमा काम गरिरहेको छ, त्यस्तो किसानहरूलाई हामी रोज्छौँ, छनौट गर्छौँ। 2-3 महिनाको तालिम यहीँ हुन्छ उनीहरूको, र उनीहरूलाई हामी 1 वर्षको तालिममा इजरायल पठाउँछौँ। हामी इजरायल गइसकेपछि उनीहरूले कमसेकम 15-16 लाख रुपियाँ पनि कमाउँछ र इजरायलबाट फर्केर आएपछि यहाँ फेरि कृषि व्यवसाय या चाहिँ राम्रो ढङ्गले खेतीपाती गर्नु पर्यो। त्यसको लागि यो अभियानको रूपमा चाहिँ लैजान्छौँ। हामी प्रत्येक वर्ष 200-200 जना इजरायल पठाएर तिनीहरूबाट हामीले चाहिँ हाम्रो कृषिको उत्पादन बढाउने कुरामा, किनभने इजरायल भनेको साह्रै चाहिँ तपाईँको मरुभूमि भएको ठाउँ, सारैतिर चाहिँ तपाईँको मुस्लिम राष्ट्रले घेरेको चाहिँ यहुदीहरूको चाहिँ गाउँ ठाउँ हो, त्यो देश हो। त्यस्तो कठिन मुलुकमा हाम्रो मुलुकमा त कमसेकम, हाम्रो प्रदेशमा त कमसेकम 22% जमिन चाहिँ हाम्रो खेतीयोग्य छ, उनीहरूको त 6-7% मात्रै छ खेतीयोग्य जमिन। तर त्यस्तो ठाउँमा बसेर पनि, त्यस्तो मरुभूमिमा बसेर पनि जुन ढङ्गले आधुनिक खेतीको गर्ने प्रणालीको विकास गरेको छ, त्यसबाट हामी सिक्न चाहन्छौँ। त्यस कारणले यो काममा पनि यहाँहरू सबैले कान ठाडो भएर बस्ने, जो चाहिँ वास्तविक किसान हो त्यसलाई हामी सेलेक्ट गर्छौँ। त्यो सेलेक्ट गरेर कमसेकम एउटा गाउँपालिकाबाट 2जना मिनिमम पर्छ। हाम्रो मनाङ मुस्ताङतिर कम भएको हुनाले राम्रो चाहिँ गाउँपालिका छ भने 2-3 जना 3-4 जना पनि पर्न सक्छ। त्यस्तो सेलेक्ट गरेर हामी बाहिर पठाउँछौँ। त्यसले चाहिँ उनीहरूको पनि हित हुन्छ, हाम्रो प्रदेश पनि हित हुन्छ, हाम्रो पनि उत्पादन बढ्छ, उनीहरूको पनि आम्दानी बढ्छ, उनीहरू पनि गरिबीबाट माथि उठ्ने काम हुन्छ र त्यसले सिङ्गो नेपालको पनि विकासमा योगदान पुर्याउने ढङ्गले हामी सोचिरहेका छौँ। र अन्त्यमा ऊर्जाको विकासको कुरा छँदैछ र हामीले हाम्रो प्रदेशमा अब विकास गर्नको लागि यी बाहेक उद्यम चाहिँ काम गर्नु, उद्योगको काम गर्नु पर्यो, सानो सानो घरेलु उद्योगहरू चाहिँ फेरि फेरि उजागर गर्नु पर्यो। यी सबै काममा गण्डकी प्रदेश सरकारले हर कुरामा तपाईँ के के गर्न चाहनुहुन्छ, उत्पादन बढाउनुहोस्, उत्पादकता बढाउनुहोस्, रोजगारी सिर्जना गर्ने काम गर्नुहोस्। एकजना भने पनि रोजगारी सिर्जना काम गर्ने कुनै उद्यम छ भने त्यसमा हाम्रो सहयोग रहन्छ र गरिबी अन्त्यमा चाहिँ तपाईँको भूमिका रहोस्। यति कुरा चाहिँ भयो भने हामीलाई पुग्छ। हाम्रो सिद्धान्त गरिबीको अन्त्य गर्ने, भोकमरीको अन्त्य गर्ने, त्यसको लागि रोजगारीको सिर्जना गर्ने, त्यसको लागि उत्पादन र उत्पादकता बढाउने, व्यापार बढाउने, उद्यम बढाउने, यति काम गर्न सकियो भने हामीले भनेको जस्तो समाज स्थापना हुन सक्छ। यो सबै काममा मादी गाउँपालिकाले पनि गण्डकी प्रदेश सरकारसँगै मिलेर गण्डकी प्रदेश सरकारले पनि आफ्नो 85वटै स्थानीय तह सँगसँगै सङ्घीय सरकारको चाहिँ योजना आयोग, योजना र नीतिसँग मिल्ने गरेर काम गरेर अगाडि बढेर मात्रै हामी एकै ठाउँमा पुग्न सक्छौँ। हामी सबैको लक्ष्य समृद्ध नेपाल, सुखी नेपाली हो। यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने अभियानमा गण्डकी प्रदेश अगाडि बढ्न चाहिरहेछ। हाम्रो प्रतिबद्धता छ, 7वटा प्रदेशमा चाहिँ गण्डकी प्रदेश होल फर्स्ट हुन्छ, होल फर्स्ट सर्वश्रेष्ठ प्रदेश बनाएर छोड्छौँ भन्ने अभियान छ। यो पृथ्वी गुरुङले गफ लाएर उसले सपना देखेर मात्र हुँदैन। यो मुख्यमन्त्रीको यो अभियानलाई चाहिँ गण्डकी प्रदेशको 24,03,000 मान्छेले साथ दिनुपर्छ, अनि मात्र यो सपना पुरा हुन सक्छ। यो सपना पुरा भने साँच्चै नै हाम्रो प्रदेशले अरू सबै प्रदेशले उछिन्ने पर्याप्त आधारहरू छन्। त्यसको बारेमा व्याख्या गर्ने मलाई अहिले फुर्सद छैन। यति कुरा यहाँहरूसँग निवेदन गरेर अब विकासको काममा तलमाथि भइरहँदाखेरि म त के भन्ने गरिरहेको छु, अब काग कराउँदै गर्छ तिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ हात्ती लम्कँदै गर्छ, दायाँ बायाँ जसले विरोध गरिरहेका विरोध गर्नेहरू गरिरहन्छन्। हामी विकासको अभियानमा, समृद्धिको अभियानमा हामी हात्ती लम्किया जस्तै लसक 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 गरेर अगाडि बढ्छौँ। हाम्रो चाहिँ लक्ष्य हामी पुरा गरेरै छोड्छौँ। याङ्जाकोट जस्ता वार्चोक या चाहिँ तपाईँको सिक्लेस या चाहिँ खिलाङ या चाहिँ थाक गाउँ होला, थुप्रै गाउँहरूको चाहिँ समृद्धिको लागि हामी लाग्छौँ। यो अभियानमा तपाईँहरूको साथ रहनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद।
हाम्रो गाउँपालिकाका अध्यक्षज्यूले प्रदान गर्दै हुनुहुन्छ। आज यो कार्यक्रममा आफ्नो अत्यन्त महत्त्वपूर्ण समयका बावजुद पनि पुरै यो कार्यक्रमलाई महत्त्व दिएर मुख्यमन्त्रीज्यू हामीसँग उपस्थित भएर आफ्ना सारगर्भित भनाइहरू राखिदिनु भएको छ। यसप्रति हामी हार्दिक आभारी र कृतज्ञ छौँ। त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजको कार्यक्रमका विशेष अतिथि गण्डकी प्रदेश सभाका मान्य सदस्य श्री मनबहादुर गुरुङज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु भने मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रो गाउँपालिकाका आदरणीय अध्यक्ष श्री वेदबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्ष दुवैज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय सदस्य गण्डकी प्रदेश सभाका माननीय सदस्य श्री गायत्री गुरुङ कुसुमज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हाम्रो जिल्ला समन्वय समिति कास्कीका प्रमुख, यस कार्यक्रमका विशेष अतिथि आदरणीय व्यक्तित्व श्री बहिनबहादुर छेत्री गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक।